यो क्वेसन हेर्नु है, क्वेसन यसबाट कस्तो खालको सोध्न सक्छ भने हामीले अलरेडी यो फाइल त बनाएको हो हैन, यो फाइल त बनाएको हो, तर कहिलेकाहीँ क्वेसनमै एक नम्बर क्वेसनमै इङ्ग्लिसमा कपी गरेको कुरालाई चाहिँ इङ्ग्लिसमा टाइप गरेको कुरालाई कपी गर्नुहोस् र फलानो फाइल नाममा सेभ गर्नुहोस् भनेर भनिदिन्छ र त्यसको एक्सटेन्सन याद गर्नुपर्छ। एक्सटेन्सन यदि .docx भनेको छ भनेदेखि त कुनै समस्या भएन वर्ड डकुमेन्ट, तर डोक मात्र भनेको छ भने त्यस्तो बेलामा जहिले पनि के नाम एक्सटेन्सनमा के टाइप छान्नु पर्दो रहेछ, वर्ड 97 2003 डकुमेन्ट भनेर छान्नु पर्दो रहेछ यदि .doc भनेको छ भने। होइन भने हामी नर्मल वर्ड डकुमेन्ट मात्र भनेर छान्ने गर्छौँ। अब यसलाई दुईटा तरिकाले गर्न सकिन्छ। यदि त्यस्तो भनेको छ भने हामी इङ्ग्लिस टाइपिङलाई ओपन गर्छौँ यसरी, अनि यो त मैले कपी गर्नुपर्ने आवश्यकता कतिखेर हुन्छ, जब नर्मल केही पनि क्वेसन सोधेको छैन, खालि कपी गर्नु अनि नयाँ फाइलमा पेस्ट गर्नु मात्र भनेको छ भने त्यस्तो बेलामा कपी गर्ने। हामीले अगाडि बनाएको जुन यो फाइल छ यो फाइलमा गएर यसमा गएर हामी सिधै पेस्ट गरिदिन्छौँ, यो त सकियो। तर फाइलको टाइप फरक पर्न सक्छ। फाइलको टाइप फरक छ भनेदेखि त्यस्तो अवस्थामा हामीले सेभ एज प्रयोग गर्नुपर्ने हुन्छ। सेभ एज भनेको नयाँ फाइल जुन छ अहिले करेन्टली टाइप गरिरहेको फाइल, त्यो फाइललाई लास्ट सेभ गरेको जहाँसम्म छ त्यहाँसम्म राखेर अब बाँकी कुराहरू चाहिँ नयाँ फाइलमा लाने भन्न खोजेको। अब त्यो जहिले पनि सेभ एज गर्नुभन्दा अगाडि मेरो करेन्ट फाइल, यो मैले जुन फाइललाई सेभ एज गर्न खोज्दैछु त्यो फाइल चाहिँ मेरो सेभ भएर बसेको छ कि छैन, मलाई चाहिने कुराहरू त्यसमा सेभ भएर बसेको छ कि छैन भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। जस्तो कि मानौँ यहाँनिर मैले नयाँ प्याराग्राफ थपेँ, बाँकी प्याराग्राफहरू थपेँ, तर यो थप्नुभन्दा अगाडि यतिसम्म चाहिँ मैले सेभ गरिरहेछु। अब नयाँ टाइप गरेको कुराहरू चाहिँ मैले सेभ गरिनँ, यसलाई मैले यो प्याराग्राफ सेभ गरिनँ, तर मैले यहाँ गएर सेभ एजमा गएँ, मेरो फोल्डर जुन छ त्यो फोल्डर यहाँबाट क्लिक गरेँ, अथवा यो ब्राउज हुन्छ है, यहाँ हेर्नु ब्राउज भन्ने छ, यो ब्राउजमा क्लिक गर्ने, मेरो लोकेसन डेस्कटप हुनु पर्यो। डेस्कटपमा गइसकेपछि यहाँ मल्टिपल फोल्डरहरू हुन सक्छन्, तर त्यो मध्ये मेरो आफ्नो फोल्डरभित्र गएर यहाँनिर म पिएससी फाइलको नाम जे भनेको छ त्यो राखिदिन्छु। अनि यहाँनिरबाट 97 2003 यो पछाडिपट्टिको .doc किन आयो त, अघिसम्म त आएको थिएन, अहिले किन आयो भन्नुहुन्छ भने हामीले त्यो फाइल टाइपको एक्सटेन्सनलाई इनेबल गरेको छ, डिस्प्ले गराउने भनेर भनेको छ अघि टिक लगाएर, त्यही भएर यो आयो। यसलाई हामीले सिलेक्सन गरेर .doc extension हुन्छ भनेर भनिदिन्छौँ अनि सेभ गर्छौँ। अब हेर्नु यहाँ समस्या के हुन्छ, यो त मैले यो नयाँ फाइल बनाएको भयो, तर मेरो पुरानो जुन अलरेडी टाइप गरेको फाइल छ त्यसमा त तिनवटा प्याराग्राफ थियो खोइ। त्यही भएर कुनै पनि काम गर्नुभन्दा अगाडि मेरो फाइल सेभ हुनुपर्छ। यदि तपाईँहरूले यो इङ्ग्लिस टाइपिङमा तिनवटा प्याराग्राफ टाइप गरेँ भनेर मक्ख परेर आउनुभएको छ, जस्तो मैले चाहिँ त्यसरी टाइप गरेको थिएँ, सेभ नगरिकन अर्को प्याराग्राफ टाइप गरिरहेको थिएँ, अनि त्यो टाइप गरेको कुरालाई सेभ नगरिकन अर्को फाइलमा लगेँ सेभ एज गरेर। समस्या के भएछ, मेरो इङ्ग्लिस टाइपिङको एउटा प्याराग्राफै गायब भएछ। हेर्नु त, जम्मा जम्मी त्यो टाइप गर्दाखेरि यहाँनिर कतिवटा शब्द मैले टाइप गरेको थिएँ, 140वटा पुर्याएको थिएँ, मेरो त अहिले त 93वटा मात्र भयो। त्यस्तो हुन्छ है। सबै कुराहरू जे काम गर्नुहुन्छ प्रत्येक कुराहरू कम्प्लिट गरिसक्ने बित्तिकै त्यसलाई सेभ गर्ने अनि बाँकी काम गर्ने है। ल अब अगाडि बढौँ। हाम्रो यहाँनिर यो
हेलो। सर, म आजदेखि नयाँ हो, अनि त्यो नेपाली टाइपिङको बारेमा अलिक बुझाइदिनु न।
नेपाली टाइपिङको बारेमा अहिले पछि भनिदिन्छु ल, हजुरले अहिले क्लास हेर्नु कि क्लास सकिने बेलामा एकछिन म तपाईँलाई 5-10 मिनट जति चाहिँ यस्तो यस्तो हुन्छ भनेर भनिदिन्छु है त।
हुन्छ सर। हुन्छ सर, thank you. ल।
ल अब हामीले यो सी नम्बरकोलाई अहिले एकछिन इग्नोर गर्नु है। यो सी नम्बरको चाहिँ इन्सर्ट गर्नुपर्छ। यसरी बनाउनुको लागि हामीले इन्सर्ट ट्याबमा गएर यो जुन फर्मुला छ यो फर्मुलालाई इन्सर्ट गर्नुपर्ने हुन्छ। त तलपट्टिको यो 6 नम्बरको use alignment method justify for all paragraph, हामीसँग अलाइनमेन्ट सेक्सन चारवटा हुन्छ। अब हिजोसम्म यो त हजुरहरूले हेर्नुभयो, यसमा फन्ट चेन्ज गर्ने कुरा भयो, क्यालिब्री गर्ने कि टाइम्स न्यू रोमन गर्ने कि प्रीति गर्ने कि के गर्ने कि भन्ने कुरा भयो। यहाँनिर फन्ट साइज भयो, त्यही फन्ट साइज बढाउने र घटाउने कुराहरू भयो। सेन्टेन्स केसमा चेन्ज गर्ने कि अप्पर केसमा चेन्ज गर्ने कि लोवर केसमा चेन्ज गर्ने कि भन्ने यो चेन्ज केसको अप्सन भयो। यो फर्मेटिङ क्लियर गर्ने अप्सन भयो। बोल्ड इटालिक अन्डरलाइनको कुराहरू भयो। यहाँनिरबाट डबल अन्डरलाइन गर्ने कि वेब अन्डरलाइन गर्ने कि भन्ने कुराहरू गर्न मिल्दो रहेछ। स्ट्राइक थ्रो भयो, सब स्क्रिप्ट सुपर स्क्रिप्टको कुरा गऱ्यौँ, हाइलाइट र कलरको कुरा गऱ्यौँ यहाँबाट हामीले। अब यो भनेको इन्टायर प्याराग्राफको ब्लक हो। यसलाई प्याराग्राफ ब्लक किन भनिन्छ? यो यहाँ जति पनि कामहरू गर्छौँ नि यहाँनिर इच एन्ड एभ्री कामहरू प्याराग्राफ, इन्टायर प्याराग्राफहरू भरि लाग्छ, एक्सेप्ट यो सेडिङको। सेडिङदेखि बाहेक अरू सबै कुराहरू चाहिँ हाम्रो यो सबै प्याराग्राफभरि लाग्छ। कहिले काहीँ क्वेसनमा इन्डेन्टेसन चाहिँ फर्स्ट, सरी इन्डेन्टेसन होइन, अलाइनमेन्ट, फर्स्ट प्याराग्राफको फर्स्ट लाइनको अलाइनमेन्ट सेन्टर गर्नु भनेर भनेको छ भने फर्स्ट लाइनलाई मात्र सेन्टर गर्न मिल्दैन। यदि फर्स्ट लाइनलाई मात्र सेन्टर गर्नुपर्ने हो भने यो फर्स्ट लाइनलाई पुरै प्याराग्राफमा चेन्ज गर्नुपर्छ, अनि मात्र यसरी सेन्टर गर्न मिल्छ। प्याराग्राफमा चेन्ज नगरिकन अलाइनमेन्ट सेन्टर गर्न मिल्दैन यसरी है। ल अब जस्टिफाई गर्ने भनेको छ यहाँ चारवटा मध्ये जस्टिफाई भनेको लास्टको। जस्टिफाईको मतलब के हुन्छ? यतापट्टि पनि इक्वल, यतापट्टि पनि इक्वल, यो प्याराग्राफ सकिनुभन्दा अगाडिपट्टि है। हेर्नु त यो लेफ्ट अलाइनमेन्ट छ, यो यसमा राइट साइडमा इक्वल छैन, यहाँसम्म सकिएको छ, यहाँसम्म छ, यो अझै अगाडि गएको छ, तर यो चाहिँ इक्वल छ है। यसरी यसलाई जस्टिफाई भनिन्छ। यो लेफ्ट भयो, यो सेन्टर हुँदाखेरि बिचमा जाँदो रहेछ, यो राइट हुँदाखेरि राइट साइडमा जाँदो रहेछ यसरी। अनि जस्टिफाई भनेको चाहिँ यसरी इक्वल, यतापट्टि पनि बराबरी, यतापट्टि पनि बराबरी। यसको सर्टकट की याद गर्नुहुन्छ भने कन्ट्रोल एल यहीँ होभर गर्नुभयो भने देखाइहाल्छ। Control L left, control E चाहिँ यो सेन्टरको लागि, कन्ट्रोल आर राइटको लागि र कन्ट्रोल जे जस्टिफाईको लागि। यहाँ एकछिन होभर गर्नुभयो भने देखाइहाल्छ है। जस्टिफाई यहीँबाट गर्न सकिन्छ, यो एकदम इजी, सोध्न सक्छ, सजिलो छ। कसरी गर्नु पर्यो? अब कर्सर याद गर्ने सुरुमा कर्सर जुन प्याराग्राफमा छ त्यही प्याराग्राफ मात्र एक्टिभ हुन्छ। जस्टिफाईहरू गर्नको लागि सेलेक्सन मल्टिपल प्याराग्राफ भनेको छ भने मात्र मल्टिपल प्याराग्राफलाई सेलेक्सन गर्नुपर्छ, होइन भने त्यही प्याराग्राफमा कर्सर राख्दै मात्र पुग्यो, सेलेक्सन गर्नु पर्दैन। यसरी मैले सेलेक्सन नगरी पनि कर्सर जुन प्याराग्राफमा छ त्यही प्याराग्राफ मात्र यसले जस्टिफाई गरिदिइराखेको छ। अब मल्टिपल भने यसरी सेलेक्सन गर्नुपर्छ, जति सेलेक्सन गरेको छ त्यति सबैलाई यसले अलाइनमेन्ट चेन्ज गरिदिने काम गर्छ।
सर, यो center align the second line of first paragraph भन्यो भने कसरी गर्ने सर?
मिल्दैन सर त्यो गर्नको लागि। त्यो गर्ने हो भने यसरी यसलाई छुट्याउनुपर्छ, यसरी यो माथिको प्याराग्राफ छुट्टै भयो, यो प्याराग्राफ छुट्टै भयो, अनि यसरी सेन्टर लाइन गर्नुपर्छ है। त्यो एउटा मात्र लाइनलाई गर्न मिल्दैन कि,
यहाँ क्वेसन त्यस्तै थियो सर, अनि त्यही भएर सोधेको।
एउटा मात्र लाइनलाई त गर्न मिल्दैन है। एउटा मात्र लाइनलाई गर्ने हो भने त प्याराग्राफ छुट्याउनै पर्छ। यो जुन सेकेन्ड लाइन छ यो सेकेन्ड लाइनको प्याराग्राफ चेन्ज गर्नुपर्ने हुन्छ। ए हेर्नु त, मैले यसलाई सेलेक्सन गरेर यसलाई सेन्टर गर्छु भन्ने हो भने पनि इन्टायर प्याराग्राफै सेन्टर हुन्छ क्या। त्यसको लागि चाहिँ हामीले यो प्याराग्राफलाई यसरी टुक्र्याएर अनि यो मात्र जुन छ नि यसलाई मात्र सेन्टर गर्नु पर्यो। त्यसो चाहिँ गर्न पाइयो होइन, तर त्यसो गर्दाखेरि यो प्याराग्राफ अलग भयो, यो प्याराग्राफ अलग भयो, यो प्याराग्राफ अलग भयो है।
यस्तो क्वेसन आयो भने सर त्यो होल प्याराग्राफलाई सेन्टर अलाइन गरिदिने?
होल प्याराग्राफलाई नि सेन्टर गरिदिने सर।
हस् सर।
सर, फर्स्ट प्याराग्राफलाई एलाइनमेन्ट गर्नु पर्यो भने त्यसको लास्टमा चाहिँ कर्सर राख्ने, जस्तै डकुमेन्टको लास्ट।
पर्दैन कर्सर त अलाइनमेन्ट गर्नको लागि त जुनसुकै ठाउँमा राख्नुभयो भने पनि हुन्छ। फर्स्ट प्याराग्राफभरि कर्सर यहीँ अगाडि राखेर पनि अलाइनमेन्ट हुन्छ होइन। यहीँनिर छ मेरो, यो पनि अलाइनमेन्ट भयो, यहाँ लास्टमा राखेर पनि अलाइनमेन्ट हुन्छ क्या। यो प्याराग्राफभरि पर्नु पर्यो, यहाँदेखि यहाँसम्म जहाँसुकै ठाउँमा जुनसुकै ठाउँमा कर्सर भए पनि हुन्छ।
ल हस्।
सर, यो कुनै
सर, एउटा पर्टिकुलर सेन्टेन्स गर्नको लागि।
हजुर।
एउटा पार्टिकुलर सेन्टेन्स गर्नको लागि के भन्दै हुनुभयो?
एउटा पार्टिकुलर सेन्टेन्स त मिल्दैन नि त। यहाँ यो कुन ग्रुपमा छ भन्दा प्याराग्राफ ग्रुपमा छ। यसले के भन्न खोज्दैछ, यहाँ जति पनि स्टाइलहरू हामी यहाँ गर्छौँ, यहाँनिर अप्लाई गर्ने जति पनि स्टाइलहरू छ, यो स्टाइलहरू सबै इन्टायर प्याराग्राफभरि युज हुन्छ है भनेर भन्न खोजेको हो क्या यसले। अब यो एउटा लाइन भनेको त, यो लाइन भनेको त एउटा मात्र प्याराग्राफ होइन नि त। यो लाइन छ भने त्यसको लागि अब एउटा मात्र सेन्टेन्स भन्नुहुन्छ भने यो सेन्टेन्सलाई हामीले अर्को प्याराग्राफमा लगेर अनि यसलाई मात्र जस्टिफाई गर्नुपर्ने हुन्छ क्या।
सर, यो कहिलेकाहीँ सेलेक्ट गर्दाखेरि तलतिर तान्दाखेरि कहिलेकाहीँ सेलेक्ट गरिएको पार्ट नै तल आइदिन्छ, यो किन यस्तो भएको होला सर?
त्यो हजुरले ल्यापटप चलाउनुहुन्छ?
हजुर, चलाउँछु।
ल्यापटपको किबोर्ड ल्यापटपकै इन्टायर यो इन्टरनल किबोर्ड युज गर्नुहुन्छ, माउस इन्टरनल युज गर्नुहुन्छ कि के छ?
नै, अर्को माउस छ, माउस अर्को माउस लिएको छु।
किबोर्ड?
किबोर्ड पनि अर्कै छ, इन्टर्नल पनि छ तर युज गर्दैन।
ए हस्, तर इन्टरनल युज नगर्नु है ल्यापटपमा। त्यो किबोर्डको हाइट र किबोर्डको डिस्टेन्स हाम्रो अर्को एक्सटर्नल किबोर्डसँग म्याच गर्दैन ल्यापटपको किबोर्ड। त्यही भएर तपाईँहरूलाई टाइप यहाँ ल्यापटपमा टाइप गर्नलाई सजिलो भए तापनि, स्पिड बढे तापनि जब एक्सटर्नल किबोर्डमा जानुहुन्छ अनि धेरै समस्या हुन्छ। त्यही भएर ल्यापटपमा एक्सटर्नल किबोर्डकै आवश्यकता पर्छ, एक्सटर्नल माउसकै आवश्यकता पर्छ। अब त्यो हुनुको मेन कारण जस्तो कि मैले यहाँ सेलेक्सन गर्दै थिएँ, सेलेक्सन गरेर तल तान्न खोज्दाखेरि यसरी तल आइदिन्छ यी,
त्यही त।
होइन? यो समस्या भनेको चाहिँ माउस क्लिक राम्रोसँग नभएर माउसमा प्रब्लम हुनसक्छ, अथवा हजुरले माउस क्लिक गर्दाखेरि समस्या भएर हुनसक्छ। सेलेक्सन गर्दाखेरि हाम्रो जुन यो लेफ्ट क्लिक गर्छौँ माउसको, त्यो माउसको लेफ्ट क्लिक चाहिँ बिग्रेको भएर यसरी त्यो समस्या भएर हुनसक्छ।
सर
त्यो अक्षर नै तल आइदिन्छ जुन लेटरलाई सेलेक्ट।
कुनै कपी गर्दाखेरि सर यो यता साइडमा आउँछ नि सर, यो आधा आधा भएर आउँछ नि, किन हो सर?
कस्तो?
कपी गर्यो, यो कपी गर्दाखेरि पुरा उसमा नआउने, बिचमा आउने। त्यो जस्तो हामीले यो गर्दाखेरि जुन बराबर साइजमा राख्छौँ नि सर, त्यो गर्दा पनि साइडमा साइडमा आउने, बिचमा आउने गर्छ नि, कतिले आधा आउने गर्छ कि।
अँ।
त्यो जस्तो यतातिर आउँदाखेरि माथिको पनि झरिहाल्ने के ठाउँ हुने, तर त्यो झरिहाल्ने गर्छ नि तल।
ए यस्तोले हुनसक्छ, यसरी यो इन्डेन्टेसनले गर्दाखेरि हुनसक्छ। त्यो दुई तिनवटा कारणहरू हुनसक्छ। एउटा चाहिँ हाम्रो इन्डेन्टेसनको
फर्स्ट लाइन हुने तर अरू सेकेन्ड लाइन र अरू लाइन नहुने के, फेरि त्यो फर्स्ट लाइन भइसकेपछि त अरू पनि हुनुपर्ने।
त्यो ठ्याक्कै मैले फोटै देखेँ भने मात्र मैले भन्न सकेँ होला, होइन? त्यो समस्या ठ्याक्कै त्यो हुन्छ नि, यस्तो बेलामा चाहिँ मलाई इमेज पठाइदिनु भयो भने भएको बेला अनि त्यो हेऱ्यो भने मात्र मैले भन्न सकेँ होला, नभएदेखि ठ्याक्कै त्यसको एक्ज्याक्टली यही हो भनेर भन्नलाई चाहिँ अलिकति गाह्रै हुन्छ यसमा चाहिँ, यो केसमा चाहिँ।
हजुर। हजुर सरको सर इमेज कसरी पठाउने हो सर हजुरलाई?
अहिले समस्या भएको छ भने त हजुरले यहीँ च्याटमै हालिदिनु भयो भने हुन्छ नि।
अहिले त यहाँ छैन, तर त्यो मैले अर्को उसमा गरेको थिएँ, यो उसमा पऱ्यो, त्यही भएर सर यसो नम्बर देखाइदिनु।
ए हुन्छ, म्यासेन्जरतिर पठाइदिनु भयो भने पनि हुन्छ हुनलाई चाहिँ है। म हजुरलाई पछि।
मेसेन्जरमा मैले भेटाएन सर, के सर शुभ नाम केमा छ सर?
मेरो आसबिन खतिवडा भनेर छ,
ए।
यो नाम छ कि है। अनि यसमा छ, हजुरहरूले ठ्याक्क सर्च गरेर गर्नुभयो भने यसमा रिक्वेस्ट पठाउनु भयो भने हुन्छ।
ए।
हामी पछि क्लासको लास्टमा कन्ट्याक्ट नम्बर पनि म तपाईँलाई दिन्छु, त्यसमा पनि वाट्सएप गर्नुभयो भने पनि हुन्छ है त। ल अगाडि बढाउँ ल अलिकति, फेरि सबै भ्याइँदैन कि, र तपाईँहरूलाई आवश्यक पर्ने कुराहरू छुट्यो भने फेरि समस्या हुन्छ।
कन्ट्याक्ट नम्बर अहिले अहिले हुन्छ।
सर, यो मात्र अलिकति यो सिलेक्ट गरिएको लेटर सेलेक्ट अहिले केही लेटरहरू सिलेक्ट भयो अनि तलको लेटर सिलेक्ट गर्दा माथि सिलेक्ट गरिएको लेटर नै तल झर्छ, त्यो माउस क्लिक राम्रोसँग नभएर हो होइन?
हो, एकदम त्यही नै हो सर, त्योभन्दा बाहेक अरू त हुनै सक्दैन त्यसमा। माउस क्लिक नै हो सर समस्या, माउसकै समस्या हुनसक्छ। अनि यदि त्यस्तो फेरि पनि हुन्छ भने हजुरले अर्को अर्को माउस राखेर हेर्नु कि त्यो समस्या नहुनु पर्ने हो।
सर, यो स्क्रिनसट।
अनि यो टाइपिङ स्पिड बढाउनको लागि एक्सटर्नल किबोर्ड र एक्सटर्नल माउसको नै प्रयोग गर्नुपर्छ होइन, यो प्र्याक्टिस गर्नको लागि?
औ एकदम एकदम, त्यसको लागि त त्यो अरू उपाय नै हुँदैन सर। यहाँ हामीले त यदि ल्यापटपको किबोर्ड युज गर्नुहुन्छ भने त झन् समस्या हुन्छ। अहिले त हामी राम्रोसँग टाइप गरौँला यहाँनिर आफूलाई प्र्याक्टिस गर्दाखेरि, तर ल्यापटप हुँदैन उहाँ। एक्सटर्नल जुन डेस्कटपको किबोर्ड हुन्छ, त्यो डेस्कटपको किबोर्डमा कीको हाइट र कीको डिस्टेन्स ल्यापटपसँग म्याच गर्दैन। ल्यापटपको फ्ल्याट हुन्छ, अर्को हाम्रो डेस्कटप।
सर, यो ल्यापटपमा अर्को किबोर्ड जोडेर चलाउँदाखेरि त फरक पर्दैन नि है सर?
फरक पर्दैन, हामीले गर्ने नै त्यसरी हो सर। त्यो ल्यापटपको किबोर्ड युज नगर्नु होला है हजुरले,
ए हस् सर।
एक्सटर्नल किबोर्ड नै जोडेर चलाउनु होला।
सर, यो डेस्कटप जस्तो कुनै my कम्प्युटर उसको हाइट भन्छ, जस्तो हाइट गर्दाखेरि त्यसको कसरी त अब कम्प्युटर अनुसार जस्तो my कम्प्युटर हाइट भन्यो भने अब हामीले यो त कम्प्युटरको ऊ अनुसार फरक पर्छ, अब 10 हो कि 7 हो कि त्यो त्यस्तोमा के हुन्छ सर?
हजुर, त्यसमा केही फरक पर्दैन सर। त्यो आइकन हाइड गर्ने भन्न खोजेको हो कि, आइकन हाइड गर्ने भन्न खोजेको।
मैले त्यो भर्खर यो मेरो आइकन हाइड गर्दाखेरि
हजुर, त्यसमा अब 2007, सरी विन्डोज 7 छ भनेदेखि my कम्प्युटर भन्ने हुन्छ, विन्डोज 8, 10 छ भनेदेखि दिस पिसी भन्ने हुन्छ। त्यसले केही फरक पर्दैन सर। त्यो आइकन हामी कन्ट्रोल प्यानलमा एउटा आइकन सेक्सन हुन्छ, त्यसमा गएर डेस्कटप आइकन भन्ने ठाउँमा गएर हाइड गर्छौँ। त्यसले हजुरले दिस पिसी हाइड गरे पनि my कम्प्युटर हाइड गरे पनि जे छ त्यहाँ त्यही हाइड गरिदिने हो, त्यसको स्क्रिनसट लिएर राखिदिने हो।
त्यो 7मा आइकन हाइड भनेर त्यो प्रपर्टिजमा के अरे पर्सनलाइजमा गएर गर्नु, त्यहाँबाट गर्न मिल्दैन सर?
7मा मिल्दैन नि सर, 7मा डेस्कटप आइकन भन्ने हुन्छ। हामीले 10मा र 11मा चाहिँ पर्सनलाइजमा गएर गर्छौँ, तर 7मा चाहिँ त्यो हुन्न। 7मा चाहिँ डेस्कटप आइकन भन्ने हामीले गर्नुपर्ने हुन्छ। अनि त्यही भएर हजुरले यहाँनिर चाहिँ ठ्याक्क 7मा पनि 8मा पनि 10मा पनि 11मा पनि सुइटेबल हुने कुराहरू जान्नु पर्यो कि।
हजुर।
अब 7मा त्यो कुरै हुँदैन, अब 8मा त्यो कुरा 8 र 10मा सिकौँला होइन, विन्डोज 10मा, तर
हामीलाई त्यहाँ जुन कम्प्युटर पनि पर्न सक्छ कि सर?
जुन पनि पर्न सक्छ नि, त्यही त, जुन पनि पर्न सक्छ।
यही
त्यही भएर हजुरले सबैलाई मिल्ने हुनु पर्यो है।
सेभेनभन्दा माथि चाहिँ भन्नु सर।
सर, अब अगाडि बढाउ न।
अँ, अगाडि बढाउनु।
यो सर नमस्कार।
हजुर,
एउटा सर यो यसैमा एउटा क्वेसन गरिहालौँ ल सर।
भन्नु न।
यो थर्ड प्याराग्राफलाई
अँ
टु कोलुममा set the two column for third paragraph and place the line between them
अँ,
भन्यो।
यो यस्तो हुन्छ, यो कोलम भनेको यो हो कि यस्तो खालको कोलम हो होइन।
यसलाई
यो अहिले सिङ्गल कोलम वान कोलममा छ। टु कोलम भनेको चाहिँ यो दुईटामा डिभाइड हुनु पर्यो, यहाँनिर आउनु पर्यो अनि यहाँनिर आउनु पर्यो। टेबलको कुरा गरेको होइन है यो टेबलको कुरा होइन, यो कोलमको कुरा हो।
टेबल होइन,
यसरी स्पेसिफिक कुनै एउटा मात्र प्याराग्राफ भन्छ भने त्यो प्याराग्राफलाई सेलेक्सन गर्नुपर्छ। यदि सेलेक्सन नगरिकन गर्नुभयो भनेदेखि चाहिँ हजुरको सबै प्याराग्राफ जति पनि वर्डहरू छन्, वर्डमा भएका प्याराग्राफहरू, ती सबै प्याराग्राफहरू कोलममा डिभाइड हुन्छ। अनि सेलेक्सन गरेर गर्नुभयो भनेदेखि चाहिँ सेलेक्टेड प्याराग्राफ मात्र कोलममा डिभाइड हुन्छ है।
हजुर, यसलाई एउटा गरिहालौँ न सर।
ल, यसरी गर्ने, सेलेक्सन गरेँ मैले थर्ड प्याराग्राफ।
हजुर सर, यो
हजुर।
अनि हेर्नु अब यहाँनिर माथिपट्टि मेरो त विन्डोज 19 यो सरी वर्ड 19 2019 हो। यहाँ माथिपट्टि मेरोमा पेज लेआउट भन्ने छैन, डिजाइन र लेआउट भन्ने दुईटा छ। हजुरहरूकोमा यदि 2007 र 10 प्रयोग गर्नुहुन्छ भने यहाँनिर लेआउट भन्ने हुन्छ, पेज लेआउट है।
हजुर हो।
यो पेज लेआउट मध्येको मेरो लेआउट भन्नेमा गएर मैले कोलममा गएर 2 गरेँ भने यसरी दुईटा डिभाइड भयो। तर अब लाइन बिट्विन त छैन, लाइन बिट्विन छैन भने मैले यसलाई सेलेक्सन गरेर कोलममा मोर कोलम भन्ने अप्सन छ, यसमा गएर लाइन बिट्विन गरिदिन्छु अनि ओके,
ए।
यसरी गर्न मिल्छ है। यसको डिटेलमा अलिकति अगाडि गइसकेपछि यो सबै म भनिदिन्छु के के हुन्छ यहाँनिर भनेर, अनि हेर्नु है त। ल अब अलिकति अगाडि
हामीले
सर, यो
जाउँ है त।
उसमा Excel पढ्नुपर्छ कि पर्दैन सर?
स्केल the यो स्केल the पर्सेन्टेजलाई जुम 120 हो सर।
पर्दैन सर, बुझिएन सर।
एक्सेल त सिलेबसमा छैन होइन सर?
स्केल the पर्सेन्टेज जुम र
एकछिन एक एकजना बोल्नु न, म दुईटाको भोइस म्याच उयो भएर मैले बुझ्दै बुझिनँ।
ए होइन सर, म बोलेँ सर।
एक्सेल के सर सिलेबसमा छैन होला है?
एक्सेल सिलेबसमा छैन, माइक्रोसफ्ट वर्ड र विन्डोजको जुन फन्डामेन्टल हुन्छ त्यो मात्र हामीले पढ्नुपर्ने हुन्छ। एक्सेल चाहिँ हजुरहरूले नासु खरिदार यो पाँचौँ तहसम्म परेन, अफिसर लेभलदेखि मात्र एक्सेल, अफिसर लेभलमा मात्र देखि त के भन्नु, अफिसर लेभलमा मात्र एक्सेल। अब हेर्नु यहाँनिर के के हुन्छ त। यहाँ सबैभन्दा सुरुमा यहाँ यसलाई हामी बुलेट भनेर भन्छौँ। बुलेटको मतलब यसरी नम्बरमा हामीले नम्बरको साटो यो जुन सिम्बल युज गरेर राख्छौँ नि, सुदूरपश्चिम, कर्णाली, अनि अहिले जुन एनपिएल भइरहेको छ त्यो टिमको लिस्टहरू भयो यो। अब एउटा छुटेछ, के छुटो?
काठमाडौँ, विराटनगर, चितवन,
जनकपुर।
जनक।
जनकपुर छुट्यो।
जनकपुर। ल, यो लिस्ट भयो। यसलाई हामी बुलेट भनेर भन्छौँ है।
डुप्लिकेट।
बुलेट यही मात्र राख्न मिल्छ त, ड्यास मात्रै बुलेट हुन्छ त भनेर भन्दा हुँदैन। ड्यास मात्र बुलेट हुँदैन, अरू अरू पनि हुन्छ। यसमा आएर यो एरोमा हेऱ्यो भने यसरी यो ह्यान्डको साइन तपाईँहरूकोमा नहुन सक्छ। यो एरो छ नि, यो जुन यो एरोको ठ्याक्कै यसमा क्लिक गर्नुभयो भने यस्ता खालका बुलेटहरू हामीले यहाँनिरबाट प्रयोग गर्न मिल्छ। यहाँ मेरोमा भएको बुलेट त हजुरहरूकोमा नहुन सक्छ है यहाँनिर। अब यो बुलेट नभएको बुलेट पनि क्वेसनमा सोध्न सक्छ। Insert the bullet list for this with hand icon भनेर भनौँ भने हातको आइकनको सहायताबाट यो दुईटा बुलेट इन्सर्ट गर्नु भनेर भनिदियो। अनि त्यसपछि नेपाल अनि इन्डिया भनेर भनौँ, दुईटा दुईटा लिस्ट दियो अनि नेपाल र इन्डिया हाल्नु ह्यान्डको आइकनबाट। एक मार्क्सको क्वेसन सोध्यो भने हामीले बुलेट राख्नुपर्ने हुन्छ यहाँबाट। मेरोमा त ह्यान्डको आइकन छ, म के गर्छु सिधै यसरी ह्यान्डको आइकन सेलेक्सन गरिदिन्छु, बुलेट ह्यान्डको आइहाल्यो। हजुरकोमा छ त ह्यान्डको आइकन?
हुँदैन सर, त्यसलाई डिफाइन न्यूबाट ल्याउनु पर्यो।
हो। अब नभएको अवस्थामा हामीले यहाँ डिफाइन न्यू बुलेट भनेको छ, यसबाट जानुपर्छ। डिफाइन न्यू बुलेटमा गइसकेपछि यहाँनिर धेरै अप्सनहरू आयो। ती धेरै अप्सनहरूमध्ये एउटा मात्र अप्सन याद गर्नु, यो सिम्बोल भनेर। पिक्चर राख्नुपर्ने आवश्यकता छैन अहिले, खालि सिम्बोल यो जुन जति पनि छ नि यिनीहरूलाई हामी सिम्बोल भनेर भन्छौँ। यो सिम्बोल हामी हाल्दैछौँ। सिम्बोलमा मेरोमा यस्तो लिस्ट आयो, तपाईँहरूकोमा यस्तो लिस्ट आएको छैन भने यो फन्ट याद गर्नु, विङडिङ्स, WINGDINGS, विङडिङ्स भन्ने फन्ट छ। यो विङडिङ्स भन्ने फन्ट चाहिँ हामीले सेलेक्सन गर्नुपर्छ यहाँबाट। जे पनि हुनसक्छ, कृतिहरू जे पनि हुनसक्छ, त्यो मध्ये विङडिङ्स भन्ने फन्ट म यहाँबाट सेलेक्सन गर्छु र यसमा भएको आइकनहरू चुज गर्छु। जस्तो ह्यान्ड आइकन भन्यो भने नर्मली हामी यसलाई नै बुलेटको आइकनको रूपमा लिन्छौँ। अनि अर्को यो आइकन होइन, अब अर्को पेन्सिल आइकन भनेको छ भने त्यही अनुसार हामीले आइकनहरू यहाँबाट यसरी सर्च गर्न सक्छौँ है। यो आइकनहरू हाम्रो आवश्यकता अनुसारको आइकनहरू यहाँनिरबाट इन्सर्ट गर्न सकिन्छ। यसलाई चाहिँ मैले सेलेक्सन गरेँ, ओके गरेँ, यहाँनिर आयो, यहाँ एक्जाम्पल देखायो, अनि मैले फेरि यसलाई ओके गरिदिएँ। ल, मैले यसरी न्यू बुलेट आइकन हाल्न सक्ने रहेछु। कुरा बुझ्नुभयो नि? यहाँबाट गएर यदि
कसरी सर यो ह्यान्ड आइकन जस्तो भने छैन भने कसरी हाल्ने अरे सर, फेरि भनिदिनु।
ह्यान्ड आइकन त हुन्छ नि, यहाँ डिफाइन न्यू बुलेटमा गएर सिम्बलमा गएर यहाँ विङडिङ्स भन्ने फन्ट सेलेक्सन गर्ने। अब विङडिङ्स मात्र होइन, अरू पनि हुन्छ, जस्तो वेबडिङ्स भन्ने पनि छ होइन, वेबडिङ्स भन्ने पनि छ, त्यसमा अर्कै खालको फन्टहरू छ, यो आइकनहरू छ वेबडिङ्समा। अनि वेबडिङ्स 1, वेबडिङ्स 2 भन्ने छ यो होइन। यसबाट सेलेक्सन गर्न सक्नुहुन्छ आइकनहरू चाहिँ, तर धेरै युज हुने चाहिँ विङडिङ्स आइकन चाहिँ फन्ट चाहिँ हामी युज गर्छौँ। विङडिङ्स भन्ने जुन छ यसलाई प्रयोग गर्न सकिन्छ। यसमा पनि 1 2 3 भन्ने छ कि हजुरहरूले यसमा यसरी हेर्ने, यहाँ टिक लगाउने पनि आइकनहरू हुन सक्छ। यति गरेर हामी सेलेक्सन गरेर ओके गरिदिन्छौँ।
वेन्डिङमा पनि आएन सर मेरो।
अनि यहाँनिर गइसकेपछि एक्जाम्पल यसरी आयो। यसको अलाइनमेन्ट भनेको चाहिँ यो सेन्टरमा राख्ने कि राइटमा राख्ने कि भन्ने कुराहरू चाहिँ यहाँ हाम्रो आवश्यकता अनुसार मिलाउन मिल्छ। यो अलाइनमेन्ट फेरि इन्टायर यसको अलाइनमेन्ट उता जाने भन्न खोजेको होइन, यो जुन यसको छ सेक्सन यसलाई कतापट्टि प्लेसमेन्ट गर्ने भन्नको लागि हो। यो पुरै टेक्स्टलाई नै यतापट्टि लाने भन्ने होइन यो चाहिँ। यति गरेर मैले ओके गरेँ भने मेरो आइकन यसरी चेन्ज भएर अर्को बस्छ। यसलाई बुलेट भनेर भन्छ। बुलेटको नयाँ आइकन पनि हामीले हाल्न मिल्दो रहेछ। यहाँनिर गएर डिफाइन न्यू बुलेट। अब यसमा यही गर्न मिल्छ भन्ने होइन, धेरै कुरा गर्न मिल्छ। तपाईँहरूले यहाँनिर एक्जाम्पल आफूले के के गर्न मिल्दो रहेछ भनेर खोज्न सक्नुहुन्छ।
विन्डिङमा मेरो हातको साइनै आएन सर।
विङडिङ्स भन्नेमा आएन र WINGDINGS भन्ने हुन्छ यहाँनिर विङडिङ्स। अनि अब यहाँनिर छैन भने यसरी सर्च गर्नुपर्छ। यहाँ माथि लानु न, स्क्रोल गरेर यतापट्टि साइडबाट।
हुनु पर्ने त यो नहुने भन्ने त हुँदै हुँदैन, यो त हुनुपर्ने हो। कम्प्युटरमा अलरेडी इन्स्टल भएर आएको हुन्छ यो, हामीले नयाँ फन्ट इन्स्टल गर्नु पर्दैन यसको लागि।
सर अलि तल रहेछ क्या, नभेटेर रहेछ।
त्यो यसको साइडबाट स्क्रोल गर्नु देखिहाल्छ है। यो बुलेट भयो। अब नम्बर भनेको के हो त? ल नम्बर भनेको यो, यसलाई हामी नम्बर भनेर भन्छौँ है। यहाँनिरबाट नम्बर फर्मेट 1 2 3 4 ABCD, यो इङ्ग्लिसमा छन् यी। अब नेपालीमा चाहिँ राख्न मिल्दैन भन्ने हो भने नेपालीमा पनि राख्न मिल्छ, तर थोरै ट्विक गर्नुपर्छ यसमा। यदि युनिकोड प्रयोग गर्नुहुन्छ भने त सजिलो, युनिकोड प्रयोग गर्नुहुन्न, प्रीति प्रयोग गर्नुहुन्छ भने प्रीतिमा नेपालीमा 1 2 3 4 देखाउन मिल्दैन प्रीति फन्टको प्रयोग गरेर। तर त्यसको लागि हामीले अरू दुईटा एक्स्ट्रा नेपाली फन्ट प्रयोग गर्न सक्छौँ, पिसिएस नेपाली अथवा फन्टासी हिमाली। यो दुईटा फन्ट प्रयोग गरेर हामी इङ्ग्लिसमा रहेको नम्बरलाई, जस्तो कि यो इङ्ग्लिस छ नि, यहाँनिर मैले केही लेखेँ, ल यस्तो खालको नम्बर लेखेँ। अब यसलाई चाहिँ मैले नेपालीमा चेन्ज गर्नुपर्ने भयो भने कसरी गर्न सकिन्छ? नम्बरमा मैले क्लिक गरेँ माउसले, नम्बर सेलेक्सन भयो। हेर्नु यतापट्टि होइन, सबैलाई होइन, यसरी पनि होइन, यतापट्टिका टेक्स्टहरू होइन, यो नम्बरलाई मात्र सेलेक्सन गर्नु पर्यो। नम्बर सेलेक्सन फेरि यसरी हुँदैन, यसरी नम्बर सेलेक्सन हुँदैन। नम्बरमा माउस लगेर एकचोटि मात्र क्लिक गर्ने। नम्बरमा माउस लगेर एकचोटि क्लिक गर्यो भने मेरो नम्बर पुरै इन्टायर सेलेक्सन भयो, जहाँ जहाँसम्म यो नम्बर लगाएको थिएँ लिस्ट त्योसम्म। त्यसपछि यसलाई गरेर चाहिँ म के गरिदिन्छु, यहाँबाट फन्टासी हिमाली अथवा पिसिएस नेपाली, यो दुईटा मध्ये कुनै एउटा है। हेर्नु अब पिसिएस नेपाली राख्दाखेरि एकको पछाडिपट्टि पूर्ण विराम आयो, सरी, एकको पछाडिपट्टि पूर्ण विराम आयो, तर हामीलाई त त्यो डट चाहिने हो। त्यो डट चाहिने अवस्थामा पिसिएस नेपालीले नभएर के चाहिँदो रहेछ, फन्टासी हिमाली भन्ने फन्ट आवश्यक पर्दो रहेछ। यसरी राख्न मिल्छ नम्बरमा।
अब त्यो इन्टर गर्दा 5 आउँछ सर आफै हेर्नु त।
आउँछ, 5 आउँछ आफै। यसलाई इन्टर गर्नु हो भने यसरी 5, केही लेख्नु हो भने 6, यसरी आउँछ है।
हस् सर।
तर यही कुरा यदि मैले युनिकोडमा प्रयोग गर्ने हो भने युनिकोडमा त सजिलो छ। यहाँबाट म युनिकोडमा जान्छु अनि युनिकोडमा चाहिँ 1 लेखेर फुल स्टप लेखेर स्पेस दिएँ भने 1 बनिहाल्छ कि। यहाँ गएर मैले फन्टासी हिमाली छानिरहनु पर्दैन। अनि युनिकोडमा राखेको कुराहरू चाहिँ यहाँ पनि आउँछ, यहाँनिर यहाँ पनि आउँछ। यसरी गर्न मिल्छ है। युनिकोडमा सजिलो छ। युनिकोडमा गएर हामीले 1 लेखेर फुल स्टप दिएर, ट्रेडिसनलमा हुनुहुन्छ भने चाहिँ ट्रेडिसनलमा फुल स्टपको लागि नम्बर कीको डटलाई प्रयोग गर्नु। नम्बर कीमा जुन 1 2 3 4 को किबोर्ड हुन्छ राइट साइडको, त्यसमा भएको डटलाई प्रयोग गर्न मिल्छ।
सर यो के युनिकोड ट्रेडिसनलमा कि यो कमा चाहिँ कसरी हो कमा लाउने?
कमाको लागि अब कमाको लागि दुईटा तरिका छ। एउटा अल्ट थिचेर कमा लेखेर स्पेस दिनु हो भने कमा बन्छ एउटा त्यो। अर्को चाहिँ कोड हुन्छ, अल्ट थिचेर कोड राख्नुपर्ने हुन्छ एउटा है, त्यो कोड याद गर्नुपर्छ प्रीति र यो ट्रेडिसनलको लागि चाहिँ। रोमनाइजको लागि चाहिँ त्यो परेन, रोमनाइजको लागि चाहिँ लगभग सबै टाइप गर्न मिल्छ, तर ट्रेडिसनलको लागि चाहिँ त्यो याद गर्नुपर्ने हुन्छ है। अल्ट थिचेर कोड हान्नुपर्छ त्यो।
प्रीतिको लागि के गर्नु पर्यो सर? प्रीति टाइप गर्न त पाइन्छ नि होइन सर? नेपाली टाइपिङ गर्दा
पाइन्छ, प्रीति टाइप गर्न पनि पाइन्छ। प्रीतिको लागि पनि त्यही अल्ट थिचेर कोड याद गर्नुपर्छ।
के कोड हो सर?
त्यो गुगलमा सर्च गर्नुपर्छ, कोड त मलाई पनि याद छैन।
कृतिको कमा त त्यत्तिकै आउँछ नि सर।
प्रीतिमा त्यो कुनै स्पेसल क्यारेक्टरहरू जुन किबोर्डमा हुँदैन तिनीहरूको लागि चाहिँ
त्यो त अल्ट थिचेर हो, अल्ट अनि
अल्ट 044।
यहीँनिर हेर्नुभयो भने यिनीहरू है, यस्ता खालका।
Thank you sir.
ल यो भयो। यसलाई अब
सर यो वान चाहिँ लेफ्टमा छ, 1 2 3। अब यो टूलाई चाहिँ वान चाहिँ लेफ्टमा अनि टूलाई चाहिँ सेन्टरमा राख्दाखेरि फेरि त्यो डाइरेक्ट माथि जाँदैन नि सर, अनि त्यसलाई सिलेक्ट गरेर अनि वानको सिधै माथि सर, त्यस्तो
यस्तो हुन्छ है।
सर
नै कि वान लेफ्टमा भयो, वानको सिधै त्यसको होरिजेन्टल्ली अनि उसमा वानदेखि ठ्याक्क सेन्टरमा राख्नु न टूलाई।
सेन्टरमा भन्नाले यसलाई यहाँनिर
त्यसको त्यो वान नम्बरको सेन्टरमा।
मैले बुझ्दै ए यतापट्टि साइडमा यतापट्टि।
हजुर हजुर।
ए त्यो गर्नको लागि चाहिँ ट्रिक हुन्छ, त्यतिकै गर्न मिल्दैन यो। अब नर्मली त हामी के गर्छौँ, यसरी स्पेस स्पेस थिच्छौँ होइन,
भएन कि सर, त्यो बुलेटवाला, त्यो बुलेटमा चाहिँ नम्बरिङ सिधै तल मात्र गयो, अनि त्यो ठ्याक्क वानदेखि सिधै बुलेटमा राख्दाखेरि अनि त्यो सेन्टरमा गएन कि त्यो तल जस्तो नेपाल नेपाल इन्डिया लेख्दाखेरि इन्डिया चाहिँ नेपालको सेन्टरमा ठ्याक्क बुलेटबाट बुलेट वाइज गएन कि त्यो सेन्टरमा।
यतापट्टि आउनुपर्ने, यही लाइनको यहाँनिर आउनुपर्ने।
हजुर हजुर हजुर।
ए त्यो गर्नको लागि त हामीले कोलम डिभाइड गर्नुपर्छ, त्यत्तिकै मिल्दैन।
यो त
कोलम डिभाइड भनेको चाहिँ यसरी सेलेक्सन गरेर मैले यहाँ गएर टु कोलममा गरिदिएँ भने अनि यतापट्टि जान्छ क्या यो।
हजुर। Okay sir, thank.
Column divide गर्नुपर्छ है यसलाई। सुरुमा लेख्ने अनि लेखिसकेर जस्तो कि अब मलाई दुईतिर यतापट्टि एक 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 गर्दै लानुपर्ने छ, यतापट्टिबाट पनि आओस् भन्ने हो भने मैले यसलाई पेज लेआउट अथवा लेआउटमा गएर कोलममा यसरी डिभाइड गरिदिन्छु अनि यसरी जान्छ, चेन्ज हुन्छ।
हुन्छ।
सर यो नम्बरिङ र जुन अहिले हामीले गरेको साइडको नम्बरिङ र राइट साइडमा अझै अर्को नम्बरिङ छ नि सर, त्यसको खास फरक के हो सर?
कस्तो भन्नुभयो?
भर्खरै हजुरले जुन होममा छ नि सर, यो हो, यो माथि हो, यो ओल्लो ओल्लो सर, ओल्लो एकदम अलि अलि राइट साइडमा हो यो।
यो यसलाई मल्टिलेभल नम्बरिङ भन्छ।
अँ सर हो, यसको र यसको
यस्तो हुन्छ क्या, हेर्नु है ठ्याक्कै यही कुरा मल्टिलेभल नम्बरिङ भनेर भन्छ।
यसलाई मल्टी लेभलमा।
जस्तो कि मैले एक लेखेँ अनि एक लेखेर यहाँ this is one, this is a, अनि त्यसपछि आई यसरी भन्यो नि, यसलाई चाहिँ हामी मल्टिलेभल नम्बरिङ भन्छौँ कि। ए यस्तो हुन्छ क्या, यस्तो हुन्छ क्या, यस्तो हुन्छ ल। यो भनेको मल्टिलेभल नम्बरिङ हो है। एक छ, एकको ए आयो, एकको भित्र आई आयो, अनि फेरि I I I I I गर्दै गर्दै गयो चारसम्म, अनि बिसिडी गरेर मैले गरेँ। त्यसपछि यो डीसम्म सकिएपछि फेरि टू निकालेँ, थ्री फोर, फोरको एबी गर्दै गयो, अनि बीको पनि आई बनाउनु पर्ने भने फेरि यसरी हामी गर्न सक्छौँ। यसलाई मल्टिलेभल नम्बरिङ भन्छ। त्यही कुरा यहाँनिर स्पेसिफाई गरेको छ।
सर, अलि नेट डिस्कनेक्ट भएर यो बुझ्नै सकिएन। यो वान त ठिक छ, वान टू त दिन सकिन्छ। यो वानमा एबिसी, वानमा पनि I double I triple I जुन छ, यो कसरी गरियो सर?
त्यसलाई एउटा तरिकाले गर्न सकिन्छ, सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। सुरुमा नम्बर राख्ने, नम्बरमा टाइप गर्ने, प्रेस इन्टर, इन्टर गरेँ, टू आयो नि।
अब इन्टर त आफै टू।
अब टू टू छैन, मलाई वानको ए बनाउनु पर्ने छ भने यहाँनिर म if you
हजुर सर। back space दिएर टूलाई हटाएर अनि त्यहाँ ए टाइप गर्दा हुन्छ?
ल यो अब मलाई टूको ए बनाउनु पर्ने छ भने, टूको ठाउँमा ए बनाउनु पर्ने छ भने मैले केही पनि नलेखिकन किबोर्डबाट ट्याब प्रेस गर्नु पर्यो क्या यसरी।
ए।
अब मैले केही लेखेँ नि, यहाँबाट मैले केही लेखेँ भने इन्टर गर्दा बी हुन्छ। अब मलाई फेरि आई चाहिएको छ भने फेरि ट्याब प्रेस गर्छु यसरी।
ए,
अब मैले इन्टर गरेँ टू भयो। अब फेरि मलाई यो दुईटा सक्यो, अब ए को बी बनाउनु पर्ने छ भने यहाँ पनि केही नलेखिकन म ट्याब प्रेस गर्दाखेरि राइट साइडतिर बढ्दो रहेछ, इन्टर प्रेस गर्दाखेरि लेफ्ट साइडतिर आउँछ क्या यसरी।
ए
ए ट्याब र इन्टर प्रयोग गरेर गर्न सक्नुहुन्छ है।
भयो सर, thank you.
ल यही कुरा यदि मलाई 1, 1.1, 1.1.1 बनाउनु पर्ने छ भने त्यसलाई हामी यहाँबाट चेन्ज गर्न सक्छौँ यसरी। 1, 1.1, 1.1.1, 1.1.2, 1.2, 1.3, 2, 3। अब मैले यहाँनिर केही लेखेँ भने 3.1 हुन्छ है, अनि 3.1.1, 3.1.1.1, 1.2 यसरी हुन्छ।
यसलाई मल्टिलेभल नम्बरिङ भन्छ, जुन यहाँबाट चेन्ज गर्न मिल्छ। यो नम्बरिङ सिस्टम नै हो, तर त्यसको मल्टिलेभल नम्बरिङ चाहिँ कुन युज हुँदैछ, यो युज हुँदैछ। एबिसिडी वाला छान्यो भने त यस्तो खालको भयो, तर एबिसिडी वाला छानेनौँ भनेदेखि चाहिँ त्यस्तो केसमा मल्टिलेभल नम्बरिङ यसरी छान्न सकिन्छ। यो बनाउने तरिका सजिलो, ट्याब र इन्टर प्रेस गरेर इन्टर ट्याब इन्टर ट्याब गर्ने भनेदेखि भइहाल्छ। नम्बर सुरुमा राख्नु पर्यो।
सर यसमा ब्राकेटले पनि क्लोज गरेको हुन्छ नि, ब्राकेट।
हजुर,
ब्राकेटले जस्तै यहाँ 1 2 3 छैन, यस्तो ब्राकेटले क्लोज गरेको छ वानलाई, अनि त्यसपछि
एकपल्ट भन्नु। वान दिएर ब्राकेट दिएर अनि फुल स्टप दिएर स्पेस दिँदा भइगयो।
यो गर्दा हुन्छ, सेलेक्सन गर्दा त यो मिल्छ नि त। यस्तो हुन्छ, हजुरले यो वान लेखेर फुल स्टप दिनुभयो भने पनि हुन्छ, वान लेखेर ब्राकेट क्लोज गरेर स्पेस दिनुभयो भने पनि हुन्छ। केही लेख्ने, इन्टर प्रेस गर्ने अनि ट्याब प्रेस गर्ने, केही लेख्ने, इन्टर प्रेस गर्ने, ट्याब प्रेस गर्ने, यसरी। अब मलाई सकिसकेपछि अब बीमा फर्किनु छ भने यहाँनिर यो नम्बरिङ सिस्टममा मैले केही पनि प्रयोग गरेको छैन। अब मैले यसरी इन्टर प्रेस गरेर बी सी डी अनि फेरि डीको I I I यसरी बनाउन सक्छु। अब डीको I I सक्यो, ई चाहिएको छैन मलाई, टू चाहिएको छ भने म यसरी फेरि इन्टर प्रेस गरेर तिनवटा कुरा छ है यहाँनिर बुझ्नुपर्ने। एउटा भनेको बोर्डर, अनि अर्को भनेको प्याराग्राफ स्पेसिङ, इन्डेन्ट। यो तिनवटा कुरा जान्नुपर्छ। यो धेरै क्वेसन यसबाटै सोधिरहेछ। अब यसमा तपाईँहरूलाई बोर्डर भनेको के हो? बोर्डर भनेको वरिपरि लगाइने जुन धर्का छ त्यसलाई हामी बोर्डर भनेर भन्छौँ। टेबलमा पनि हाम्रो जुन यो धर्का हुन्छ नि त्यो बोर्डर नै भयो। अब यसमा बोर्डरको मतलब चाहिँ
यो बोर्डर भन्यो भने सर हामीले जस्तो वान लाइन लगाए नि भयो, टु लाइन लगाए नि भयो, जुनसुकै लगाए नि बोर्डर पर्छ सर।
यहाँ स्पेसिफाई गरेर दिन्छ।
बोर्डर भनिसकेपछि लाइन।
बोर्डर दुई खालको हुन्छ, एउटा प्याराग्राफ बोर्डर र पेज बोर्डर भनेर दुईटा हामीले छुट्याउनु पर्ने हुन्छ क्वेसनमा के सोधेको छ भनेर। प्याराग्राफ बोर्डर भनेको छ भने पेज बोर्डर लगाएर भएन, पेज बोर्डर भनेको छ भने प्याराग्राफ बोर्डर लगाएर भएन। बोर्डर भनेको के हो भनेर सुरुमा के क्वेसनमा सोधेको छ, के प्याराग्राफ के पेज भनेर छुट्याउने। त्यसपछि यदि पेज बोर्डर भनेको छ भने हामीले यो लेआउटमा गएर यो डिजाइन, मेरोमा चाहिँ डिजाइन छ, हजुरकोमा लेआउट अथवा पेज लेआउट छ भने त्यसमा गएर यतापट्टि साइडमा यहाँ पेज बोर्डर भन्ने छ, यहाँनिरै यसको प्रयोग गर्छौँ पेज बोर्डरको लागि। तर अब हाम्रोसँग प्याराग्राफ बोर्डर भनेको छ, set the paragraph border for second paragraph only भनेर भनेको छ भने हामीले सेकेन्ड प्याराग्राफमा प्याराग्राफ बोर्डर लगाइदिनु पर्ने हुन्छ। त्यसको लागि सेकेन्ड प्याराग्राफ सेलेक्सन गरिरहनु पर्दैन, कर्सर मात्र यहाँ राखे भयो। मल्टिपल प्याराग्राफ छ भने सेलेक्सन गर्छौँ, मल्टिपल प्याराग्राफ छैन भने जुन प्याराग्राफ भनेको छ त्यसभित्र कर्सर प्लेसमेन्ट गरिदिने। अनि बोर्डर चाहिँ यही प्याराग्राफ ग्रुपमा यहाँ छ बोर्डर, यसमा गएर क्लिक गर्नुभयो भने यहाँ धेरैवटा बोर्डर छ। त्यो धेरैवटा बोर्डरहरूमध्ये लगाउने कस्तो हो भन्ने हुन्छ। लगाउने भनेको हाम्रो आवश्यकता अनुसार। यदि बिलो सेकेन्ड प्याराग्राफ भनेको छ, याद गर्नु क्वेसनमा के भनेको छ भनेर, बिलो सेकेन्ड प्याराग्राफ भनेको मतलब सेकेन्ड प्याराग्राफको तल, सेकेन्ड प्याराग्राफको बटममा बटम बोर्डर लगाउनुपर्छ। बिलो फर्स्ट प्याराग्राफ भनेको छ भने यसरी बिलो फर्स्ट प्याराग्राफ त भयो नि, पहिलो प्याराग्राफको तल दोस्रो प्याराग्राफको माथि बिलो फर्स्ट प्याराग्राफ भयो। तर मैले सेकेन्ड प्याराग्राफमा आएर टप बोर्डर गर्न पाइनँ, किन भन्दा यो बटम होइन, बिलो भन्नुको मतलब बटम हो। बटमको मतलब मैले यसरी यहाँनिर गएर बटमै छान्नुपर्छ बिलो भन्नु भने। यो कुरालाई याद गर्नु पर्यो। त्यसपछि केही पनि भनेको छैन, सेकेन्ड प्याराग्राफ बोर्डर सेकेन्ड प्याराग्राफमा मात्र लगाउनु भनेको छ भने हामी आउटसाइड बोर्डर गरिदिन्छौँ यसरी। Between first and second paragraph भनेर भनौँ, फर्स्ट एन्ड सेकेन्ड प्याराग्राफको बिचमा भनेर भनौँ भने दुईटालाई सेलेक्सन गरेर इनसाइड होरिजेन्टल बोर्डर युज गर्नुपर्ने हुन्छ। मैले भनेको कुरा कतिको है?
होल बोर्डर।
सर एकचोटि फेरि भनिदिनुहोस् न।
हेर्नु, बोर्डरमा क्वेसनमा के सोधेको छ त्यसको आधारमा हामीले प्रयोग गर्ने अप्सनहरू फरक पर्दो रहेछ।
यदि बिलो भनेको छ भने बिलोको अवस्थामा हामी बटम बोर्डर प्रयोग गर्छौँ। जुन प्याराग्राफ भनेको छ त्यो प्याराग्राफमा कर्सर राखेर। एबभ भनेको छ भने टप युज गर्छौँ। लेफ्ट भनेको छ भने देब्रेपट्टिको, राइट भनेको छ भने दाहिनेपट्टिको प्रयोग गर्छौँ। यदि केही पनि भनेको छैन, use page border for paragraph border for second paragraph भनेर भनेको छ भने सेकेन्ड प्याराग्राफमा कर्सर राखेर आउटसाइड भन्ने प्रयोग गर्छौँ। यसरी वरिपरि मात्र भन्न खोजेको है। इनसाइड भनेको छ भने भित्र मात्र हुन्छ। इनसाइड होरिजेन्टल भनेको छ भने इनसाइड तर बिचमा मल्टिपल, यसलाई सिङ्गल प्याराग्राफ सेलेक्सन गर्न पाइँदैन, यसलाई चाहिँ मल्टिपल प्याराग्राफमा युज हुन्छ यो। यसरी दुईटा सेलेक्सन गरेर मैले यहाँबाट होरिजेन्टल गर्न पाउँछु। यसरी
पेज बोर्डर भन्यो भने के हो सर?
पेज बोर्डर भन्यो भने त यहाँबाट लगाउन मिल्दैन नि। पेज बोर्डर त पेज लेआउट अथवा डिजाइनमा गएर पेज बोर्डरमा गएर यहाँबाट मैले कुनै एउटा बोर्डरको अप्सन छानेर यसरी लगाउनुपर्छ। पेज बोर्डर भनेको चाहिँ इन्टायर पेजभरि आउँछ।
कसरी भयो सर?
त्यसलाई म डिटेलमा भनिदिन्छु, पख्नु न, नआत्तिनु न। त्यो बेला आएपछि म सबै यस्तो यस्तो हुन्छ भनेर भनिदिइहाल्छु नि।
होइन, म
ल हेर्नु है,
थाहा हुन्छ, एउटै ठाउँ होला भन्नुभयो कि बोर्डरको सर?
यसलाई अलिकति अझै डिपमा जानुपर्छ तपाईँहरूले। जस्तो क्वेसनमा के सोधिदिन्छ भनेदेखि नि, प्याराग्राफ बोर्डर लगाउनु पर्ने भयो सेकेन्ड प्याराग्राफको लागि मात्र। अहिलेको केसमा त्यो कस्तो हुनु पर्यो भन्दाखेरि डबल लाइन बोर्डर हुनु पर्यो टप र बटममा रेड कलर सहित, लेफ्ट र राइटमा सिङ्गल लाइन बोर्डर हुनु पर्यो ब्ल्याक कलर सहित। सकिन्छ?
डबल लाइन।
सकिन्छ होला सर यो।
ल
सोध्ने क्वेसन चाहिँ यही हो सर ठ्याक्कै।
यहाँनिर समस्याको कसलाई छ ल भन्नु त यसमा?
सर यो मलाई पनि छ सर।
सर एकचोटि गरेर देखाइदिनु।
सुरुमा त हामीले यहाँ कुन प्याराग्राफ, ल सेकेन्ड प्याराग्राफमा कर्सर राखेँ मैले सुरुमा। अनि सेकेन्ड प्याराग्राफमा कर्सर राखिसकेपछि बोर्डर अप्लाई गर्ने रे। बोर्डर अप्लाई गर्नको लागि अब मैले बोर्डर त यस्तो खालको आइरहेको छ है मेरो, किन यस्तो खालको आयो भन्दा मैले बोर्डरको स्टाइल चेन्ज गरिरहेछु है। मैले बोर्डरको स्टाइल अघि भर्खर गएर पेज बोर्डर राख्दाखेरि जे स्टाइल चेन्ज गरेँ त्यही अनुसारको यहाँ बोर्डर आइरहेछ। अब यस्तो खालको बोर्डर चाहिने होइन, मलाई नर्मल बोर्डर चाहिने हो भने यहाँ तलपट्टि हेर्नु लास्टमा बोर्डर एन्ड सेडिङ भनेको छ, हामी यसमा जान्छौँ। यसमा गएर मैले बक्स बोर्डर सिङ्गल लाइनको गर्नुपर्ने छ कि डबल लाइनको गर्नुपर्ने छ कि कस्तो गर्नुपर्ने छ त्यसलाई सेलेक्सन गर्छु सुरुमा। यहाँनिरबाट म डबल लाइन टप र बटममा मात्र लगाउँछु। यहाँनिर बोर्डर अप्सनमा आएँ, यहाँबाट बोर्डर एन्ड सेडिङमा गएँ, त्यसपछि सिङ्गल लाइन हो कि डबल लाइन हो कि कुन हो मैले सेलेक्सन गरेँ। डबल लाइन कतापट्टि भनेको छ टप र बटममा रेड कलर, यहाँ कलर यहाँबाट छान्न मिल्दो रहेछ रेड। टप र बटम भनेपछि अब यत्तिकै गरेर मैले ओके गरिदिएँ भने सबैतिर लाग्छ, तर मलाई सबैतिर लगाउनु छैन। यसरी मैले अप्लाई त गरेँ, एकचोटि अप्लाई गरेँ, एकचोटि अप्लाई गरिसकेपछि सबैतिर लाग्यो। तर अब मलाई सबैतिर लगाउनु पर्ने छैन, लेफ्ट र राइटमा चाहिँ के गर्नुपर्ने छ, ब्ल्याक बोर्डर लगाउनु पर्ने छ भने फेरि हेर्नु है, म त्यसरी नै आएँ, बक्स बोर्डरमा सिङ्गल लाइन छाने, टप र बटमलाई इग्नोर गरिदिएँ यहाँबाट, अनि ओके गरेँ। हेर्नु है, लेफ्ट र राइटमा लाग्यो नि, तर टप र बटमको हरायो। त्यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ, यहाँनिर आएर बक्स बोर्डर चाहिँ मेरो कलर रेड हुन्छ, डबल कलरको लाग्छ भनेर मैले यसरी छानेर अप्लाई गरेँ भने फेरि यसरी हुन्छ। अब यसलाई हजुरहरूले मिलाउनु पर्ने हुन्छ यहीँनिरबाट, सबै कुरा मिलाउने चाहिँ यहीँनिरबाट। अब मैले यसलाई आएर यहाँनिर लेफ्ट राख्ने कि नराख्ने भनेर यसरी छान्छु सुरुमा।
यसलाई म अहिले हटाइदिन्छु है त, लेफ्ट पनि हटाइदिन्छु अनि यहाँबाट राइट पनि हटाइदिन्छु। अनि त्यसपछि बोर्डरमा गएर यसलाई सिङ्गल लाइन छानौँ, कलर अटोमेटिक, अनि यसलाई र यसलाई राखौँ। यहाँ हेर्नु, अब हेर्नु त मैले लेफ्ट र राइट छानेँ नि, जब लेफ्ट र राइट छान्ने बित्तिकै एक्जाम्पलमा माथि टपमा दुईटा बोर्डर आयो, बटममा दुईटा बोर्डर रातो कलरको आयो, लेफ्टमा सिङ्गल लाइनको आयो, राइटमा सिङ्गल लाइनको आयो। यति गरेर मैले ओके गरेँ भने क्वेसनमा जे सोधेको छ त्यो अनुसारको सल्युसन यसरी गर्न सकिने रहेछ।
सर यो रेड र ऊ आउन लेफ्ट र राइटमा मैले जान्दिनँ नि सर।
यस्तो यस्तो सुरुमा हामी कलर लगाउँछौँ, सबै वरिपरि बोर्डर लगाउँछौँ है। सिङ्गल लाइन बोर्डर गर्नुभयो भने पनि हुन्छ, जस्तो गर्नुभयो भने पनि हुन्छ। सुरुमा वरिपरि लगाउनु पर्यो फर्स्टमा त, डबल लाइन गर्नुभयो भने पनि हुन्छ। बक्स, यहाँबाट बक्सलाई छाने मैले, यहाँ आउने तरिका कहाँबाट हुँदो रहेछ, यो यसको तल बोर्डर एन्ड सेडिङ भन्नेमा गएर यहाँनिर बक्स छान्ने, बक्सको यहाँ यता यसको अप्सनबाट डबल लाइन गर्ने कि सिङ्गल लाइन।
सर यो पेज बोर्डरबाट पनि जाँदा हुन्छ,
हजुर,
पेज बोर्डरबाट जाँदा पनि हुन्छ लेआउटको।
पेज बोर्डरबाट हुँदैन सर, पेज बोर्डरबाट हुँदैन। यस्तो हुन्छ हेर्नु है यहाँ, अब यहाँ पेज बोर्डरबाट किन हुँदैन भनेदेखि नि यहाँनिर प्याराग्राफ भनेर छान्न मिल्नु पर्यो। यहाँ प्याराग्राफ भनेर आएको छ त छैन नि, हो। अब यसमा आउनु पर्यो त्यसको लागि फेरि।
यो त पुरै सर उसलाई मात्रै पेजलाई मात्रै हुन्छ होइन सर, पेज बोर्डर त?
यसमा आउँछ कि एक्टिभ यहाँनिर हुन्छ कि। अब हामी झुक्किन्छौँ नि त आत्तिएको बेला त, पेज बोर्डर यहाँनिर चाहिँ हामी यसरी सेलेक्सन गर्छौँ अनि अप्लाई गरिदिन्छौँ, ती यहाँ आएर हुँदैन। बोर्डर भन्नेमा आउनुपर्छ क्या यो बोर्डर, अनि मात्र यहाँनिर मात्र प्याराग्राफ गर्न मिल्छ क्या यो बोर्डरमा। यसमा आएर बक्समा आएर यहाँबाट कलर छान्ने, कलर छानेर अप्लाई गर्ने। सुरुमा म यहाँनिर छु, त्यसपछि यहाँ पेज बोर्डरबाटै आयो भने पनि मेरो यो पेज बोर्डरमा आउनु भएन, यहाँनिर यो बोर्डरमा आउनु पर्यो यसमा। त्यसपछि मैले अप्लाई गरेर डबल लाइन छानिदिएँ, चारवटैमा ठिक छ, चारवटैमा लाग्ने हो अहिलेलाई लगाइदिएँ चारवटैमै। हेर्नु है यसमा थोरै ट्रिक गर्नुपर्छ, त्यतिकै मिल्दैन। हामीले यहाँ यसरी चारवटैमा लगायौँ, अब मेरो चारवटै वरिपरि बोर्डर लाग्यो चारवटै, तर मैले बोर्डर लगाउँदाखेरि यसको लेफ्ट र राइटको बोर्डर हटाउनुपर्छ। अब म्यानुअल्ली लेफ्ट र राइट हटाइदिएँ, अनि फेरि पेज बोर्डरमा आएर यहाँबाट यसलाई यहाँ सिङ्गल लाइन छ, सिङ्गल लाइन छाने, अटोमेटिक गरेँ, अनि लेफ्ट र राइटमा है भनेर भनिदिएँ भने यहाँबाट लेफ्ट र राइट सेलेक्सन गर्छु। अघि एक इनएक्टिभ भएको हुन्छ यो, अनि यसलाई एक्टिभ गरेँ भने मेरो यी अहिले जे लेटेस्ट स्टाइल जे छानेको छु त्यसकै आधारमा मेरो बोर्डर बस्छ, अनि यसलाई ओके गर्छु।
ल सर एकचोटि फेरि रिपिट गरिदिनु त सर।
यस्तो हुँदो रहेछ क्या। जस्तो मैले सुरुमा प्याराग्राफमा गएँ, बोर्डरमा गएँ यहाँबाट, अनि बोर्डरमा गइसकेपछि बक्स बोर्डर नन भनेको बोर्डर नराख्ने, हटाउने, रिमुभ गर्ने भन्न खोजेको। बक्स बोर्डरमा आएँ, बक्स बोर्डरमा आइसकेपछि यहाँबाट बोर्डरको स्टाइल छान्न मिल्छ, जे भनेको छ उसले वेब लाइन बोर्डर भनेको छ भने यसरी वेब लाइन बोर्डर मैले छानिदिएँ। त्यसपछि कलर यहाँबाट छान्न मिल्यो। कलर छानिसकेपछि अब मेरो कता कता राख्नु पर्ने त यो बोर्डर, यो बोर्डर यहाँबाट राख्न मिल्छ। अनि बोर्डरको विथ भनेको चाहिँ कति मोटो बनाउने भन्ने कुराहरू पनि यहाँ। अब अहिले चाहिँ यो स्टाइल अनुसार सिङ्गल लाइन मात्र दियो, तर हामीले छानेको स्टाइलको आधारमा यो विथ कति मोटो कति पातलो बनाउने भनेर यहाँबाट सिलेक्सन गर्न मिल्छ। यति गरिसकेपछि अब मैले लेफ्ट र राइटलाई राख्नु छैन भने लेफ्ट र राइटलाई हटाइदिएँ। लेफ्ट र राइटलाई हटाएर हजुरले यतिको ओके पनि गर्न सक्नुहुन्छ। कस्तो अवस्थामा यदि बोर्डर टप र बटम मात्र राख्नुपर्नेछ विथ डबल लाइन बोर्डर भनेको छ भने त्यस्तो अवस्थामा हामीले लेफ्ट र राइटलाई हटाएर ओके गर्न सक्छौँ। तर अहिलेको केसमा त हामीलाई त दाहिने र देब्रे दुईटामा पनि बोर्डर राख्नुपर्नेछ ब्ल्याक भने मैले फेरि सिङ्गल लाइन बोर्डर छानिदिएँ, यसलाई कलर छानिदिएँ, अनि मलाई यो लेफ्टमा पनि चाहिनेछ यो राइटमा पनि चाहिनेछ भनेर यसरी सेलेक्सन गर्न सकेँ। यो चाहिँ कतापट्टि एप्लाई गर्ने भन्ने कुराहरू चाहिँ सुरुमा हामी स्टाइल छान्छौँ अनि यसलाई यहाँ यतापट्टि छानिदिन्छौँ के। यदि यो नगरिकन तपाईँहरूले सिधै यहाँ डबल लाइन गरेर यसको कलरलाई चाहिँ के गर्ने भनेर यसलाई गर्नुभयो भने अहिले यहाँ हेर्नु चेन्ज भएन नि, यसको यो चेन्ज भएको छैन मेरो। किन चेन्ज भएको छैन भन्दाखेरि मैले यसलाई कता कता अप्लाई गर्ने भनेर यसरी सेलेक्सन गर्नुपर्ने हुन्छ। यदि अगाडिपट्टि चेन्ज गर्नुभएको छ भने, यदि त्यस्तो केस छैन भनेदेखि सिधै अप्लाई हुन्छ। मल्टिपल बोर्डर एउटै प्याराग्राफमा मल्टिपल स्टाइलको लगाउन सकिँदो रहेछ। कुरा बुझ्नुभयो कि भएन? अब हेर्नु, कहिलेकाहीँ क्वेसनमा के सोधिन्छ, यहीँनिर एसियन्ट भन्ने यो अहिले यहाँ हेरौँ ल, वर्ड अलिकति यो भयो कि ब्लू एसियन्ट लाइट अथवा डार्कर 50%, यस्तो खालको क्वेसन आउन सक्छ है।
बुझ्यो सर।
ल हेर्नु, यो दुईटा त बुझिहाल्नुभयो होइन। दुईटा अब सेकेन्ड एन्ड थर्ड प्याराग्राफ भनेको छ भने सेकेन्ड एन्ड थर्ड प्याराग्राफको लागि हामीले यहाँबाट यो बोर्डरलाई म हटाइदिन्छु सुरुमा। सेकेन्ड एन्ड थर्ड प्याराग्राफ भनेको छ भने दुईटालाई सेलेक्सन गर्नु पर्यो। दुईटालाई सेलेक्सन गरिसकेपछि फेरि यहाँ पेज बोर्डरमा आउने अनि बोर्डर एन्ड सेटिङमै जान्छौँ। यहाँबाट बक्स बोर्डर भनेर छान्यौँ। क्वेसनमा के भनेको छ, double line top and bottom भनेको छ। यहाँ double line top and bottom, colour red, कता कता मात्र लगाउने, टप एन्ड बटममा मात्र लगाउने हो। कलर रेड आयो। अब फेरि मैले गएँ सिङ्गल लाइन छाने। सिङ्गल लाइन छानिसकेपछि कलर ब्ल्याक लेफ्ट र राइटमा चाहिएको छ। अब मलाई बिचमा पनि between paragraph double line web border with colour blue accent darker 50%। अब डबल लाइन छ, डबल लाइन कहाँनिर छ, वेब बोर्डर भनेको अलि तल आउनुभयो भने यहाँ वेब बोर्डर छ, double line web border colour blue accent darker 50%।
Sir यो वेब बोर्डर भन्ने कसरी थाहा हुन्छ त? यहाँ त लेखेको त छैन।
यहाँ यस्तो खालको यसलाई वेब बोर्डर भन्छ कि, अन्डरलाइनमा पनि वेब छ नि यो जुन,
कर्सर राखेपछि नाम भन्छ नि सर,
यो यसमा भन्दैन सर, यो हामी आफैले थाहा पाउनुपर्छ यस्तो भनेर।
भन्दैन?
कर्सर नभए होभर गर्दाखेरि नाम डिस्प्ले गराइदिन्थ्यो। ल यति गरेर यहाँबाट छान्नु पर्यो कलर चाहिँ ब्लू एसेन्ट डार्कर 50% भनेको छ। यसमा गएँ, यो कहाँ लगाउने त भन्दा यहाँ ए हेर्नु, अघिसम्म यो आएको थिएन, अहिले मल्टिपल प्याराग्राफ छानिसकेपछि यो सानो एक्टिभ हुन्छ। यति गरेर मैले ओके गरेँ भने क्वेसनमा जे भनेको छ त्यो अनुसारको सल्युसन यसरी मिल्ने भयो। कुरा बुझ्नुभयो? यो बोर्डरलाई पानी बनाउनु जस्तो जे पनि सोध्न सक्छ क्वेसनमा।
बुझियो सर।
अब यही कुराबाट एक मार्क्स चाहिँ नल्याइकन आउनुभयो भने अब मैले के गर्न सक्छु त यति डिटेलमा भनिदिँदा पनि है।
गाह्रो रहेछ कि सर।
त्यही भएर त यहीँनिर हो क्या हामीले प्र्याक्टिस गर्दैखेरि गर्ने हो क्या, जेसुकै कुरा होस् यहाँनिर।
क्वेसन यसो बुझाइदिनु सर, मैले क्वेसनै बुझिरहेको छैन कि के भन्न खोजेको।
हेर्नु हेर्नु हेर्नु, यो क्वेसनले के भन्न खोज्दैछ भन्दाखेरि यो एक मार्क्सको मात्र हुँदैन है, यो अलि एक मार्क्सभन्दा बढीको हुनसक्छ, यहाँ 2 भनेर आउन सक्छ होइन, यो 2 मार्क्सको आउन सक्छ आयो भनेदेखि, अथवा 3 मार्क्सको आउन सक्छ। तर नर्मल्ली यहाँ यसले भन्न खोजेको के भन्दैछ, प्याराग्राफ बोर्डर, यो सेकेन्ड प्याराग्राफ एन्ड थर्ड प्याराग्राफको लागि तलको अनुसार प्याराग्राफ बोर्डर प्रयोग गर्नु भन्न खोजेको यो क्वेसनले। डबल लाइन बोर्डर मतलब कुनै पनि बोर्डर जुन दुईटा लाइनको छ त्यो दुईटा लाइनको बोर्डर युज गर्नु पर्यो टप र बटममा रेड कलरको साथ। क्वेसन 5वटा आउँछ, एक एक मार्क्सको आउँछ। अनि त्यसपछि लेफ्ट एन्ड राइटमा चाहिँ सिङ्गल लाइनको बोर्डर युज गर्नु पर्यो कालो कलरबाट। लेफ्ट एन्ड राइट भनेको यता देब्रे र यो दाहिने, देब्रे र दाहिने सिङ्गल लाइन बोर्डर हुनु पर्यो ब्ल्याक कलर, यो जस्तो यहाँनिर छ नि ब्ल्याक कलरको, यस्तो खालको बोर्डर प्रयोग हुनु पर्यो। र बिट्विन प्याराग्राफ भनेको यो मानव दोस्रो प्याराग्राफ हो, यो तेस्रो प्याराग्राफ हो भने यो बिचमा जुन छ यो बिट्विनमा चाहिँ वेब बोर्डर, डबल लाइनको वेब बोर्डर युज हुनु पर्यो, जसको कलर चाहिँ ब्लू एसेन्ट डार्कर 50% हुनु पर्यो। यो कलरको नाम याद गर्नु, यस्तो खालको क्वेसन आउँछ यो एउटा यो ब्लू कलर मात्र नभनेर
सर त्यो वेब चाहिँ बिचमा कसरी बनाउनु भयो एकचोटि यसो भनिदिनु न, यो मेरो त हुँदै भएन, दुईटा बक्स छुट्टै छुट्टै बनेछ।
हेर्नु है, यदि त्यही त सिङ्गल प्याराग्राफ मात्र सेलेक्सन गर्नुहुन्छ भने बिट्विन भन्ने हुँदैन।
प्याराग्राफ मल्टिपल हुनु पर्यो त्यसको लागि। एउटा मात्र प्याराग्राफमा बिट्विन भन्ने नै हुँदैन, मल्टिपल बोर्डर युज गर्नु।
दुईटा प्याराग्राफ सेलेक्ट गरेको, दुईटा फरक बक्स बन्यो कि सर, अनि त्यो वेब नै आएन जति क्लिक गर्दा पनि।
हेर्नु यस्तो हुन्छ। ल ल, मैले सुरुमा यो फर्स्ट प्याराग्राफ र सेकेन्ड प्याराग्राफ क्लिक सेलेक्सन गरेँ, यहाँबाट बोर्डरमा गएँ, अनि बोर्डरमा चाहिँ बोर्डर एन्ड सेडिङमा गएँ, यहाँबाट बक्स बोर्डर, बक्स बोर्डर। अब अहिले त म सिङ्गल लाइन बोर्डर मात्र, डबल लाइन बोर्डर मात्र लगाइदिन्छु सबैमा होइन। बिट्विन बोर्डर हेर्नु यस्तो हुन्छ, यहाँ आयो नि अहिले होइन। अब यसलाई मैले के गरेँ, ए यो भयो, यहाँ वरिपरि सबैमा लाग्यो।
हजुर।
तर जब मैले यो कलर छान्छु नि, कलर छानिसकेपछि यो बोर्डर चाहिँ कतापट्टि लगाउने त भन्दा यो जुन बोर्डर छ, अब यहाँ वेब बोर्डर कहाँ रहेछ, यो मोटो खालको लगाइदिएँ है त। यो बोर्डर चाहिँ मलाई बिचमा मात्र लगाउनु पर्ने छ भने यसरी सिलेक्सन गर्छु म। यसरी सिलेक्सन गरेँ भने मेरो यो एउटा मात्र बोर्डर जुन सिलेक्सन छ त्यो सिलेक्सन गरेको बोर्डर यसमा आयो। अब कलर चाहिँ यहाँबाट मैले चेन्ज गर्न सक्ने भएँ। यति गरेर मैले ओके गरिदिएँ भने यसरी कलर चेन्ज हुन्छ। अब यो कलर चाहिँ यहाँनिर यस्तो खालको देखियो, ला मेरो मिलेन भनेर भन्नेसँग तपाईँहरूलाई कुनै सरोकार हुँदैन। यहाँनिर ब्लू डार्कर 50% नै हो कि होइन भन्ने कुराहरू चाहिँ यहाँनिर गएर हेरेपछि थाहा हुन्छ है। यो जुन बिचमा युज गरेको छ नि, यो बिचमा युज गरेको कलर चाहिँ त्यो हो कि होइन भन्ने कुराहरू चाहिँ यहाँ दुईटालाई सेलेक्सन नगरी त मिल्दैन। सेलेक्सन गरेर यहाँ गएर हेरिसकेपछि यो बिचमा के प्रयोग गरेको छ भन्ने कुरा थाहा भयो।
सर,
हजुर,
त्यहाँ भएको बोर्डरहरूको नाम चाहिँ के के हो?
यो बोर्डरहरूको नाम यही हो भन्ने त हुँदैन कि। जस्तो कस्तो हुन्छ नि, यहाँ धेरैवटाको नामहरू त मलाई पनि थाहा छैन। यो चाहिँ सिङ्गल लाइन बोर्डर भयो, सिङ्गल लाइन यो डट डट बोर्डर भनेर भन्छ, अनि यो अलिकति ड्यास बोर्डर भनेर भन्छ होइन, अनि यो dot dash dot dash border भनेर भन्छ। यस्तो खालको हुन्छ बोर्डरको नामहरू चाहिँ। यो चाहिँ यहाँ पनि छ, यो अन्डरलाइन जुन छ नि यसको एरोमा आएर यहाँनिर होभर गर्नुभयो भने यहाँबाट थाहा हुन्छ। डट बोर्डर होइन, डटेड बोर्डर, अनि dash dot dash dot dot dash होइन, वेब यहाँनिर छ। लगभग यिनीहरू नै सोध्छ, योभन्दा बढी एक्स्ट्रा त सोध्दैन।
सर, यो अहिले हजुरले जुन बोर्डरहरू गराउनु भएको छ नि, यसलाई ठ्याक्क हटाउने सर्टकट के के होला सर?
कलरको पर्सेन्टेज फेरि एकपल्ट भनिदिनु न।
हटाउने सर्टकट कि त यहाँनिरबाट नो बोर्डर गर्ने हो ठ्याक्कै है।
जस्तो अब प्र्याक्टिस गर्दा।
सेलेक्सन गर्नु, दुईटा प्याराग्राफ सेलेक्सन गर्नु, अनि यहाँबाट नो बोर्डर गरिदिनु यसरी।
हजुर।
सर्टकट की अब यही सर्टकट की त मलाई याद छैन है, सर्टकट की चाहिँ सर्टकट की छ जस्तो पनि मलाई लाग्दैन।
यसमा कन्ट्रोल जेड गरे के हुन्छ सर?
हुँदैन सर, कन्ट्रोल जेड भनेको त अन्डु हो नि। अन्डु पनि गर्न त पाइयो, जस्तो लेटेस्ट काम छ त्यो लेटेस्ट कामलाई हटाउनु पर्ने भयो भने अन्डु त गर्न पाइयो, तर त्योभन्दा बाहिरपट्टि मैले अरू केही एक्स्ट्रा कामहरू दुई चारवटा गरिसकेको छु भने अन्डु गरेर त भएन नि त। जस्तो कि बोर्डर लगाइसकेँ, अब यत्तिकै मैले कन्ट्रोल जेड गरेँ भने त मिल्यो होइन, तर त्योभन्दा अगाडिपट्टि गएर मैले यहाँ केही काम गरिसकेँ, अब यो गरिसकेँ भने मैले कन्ट्रोल जेड गरेँ भने त यो पनि हट्छ, अनि यो पनि त्यसपछि मात्र आएर यो हट्ने भयो नि त। यसलाई चाहिँ हजुरले सेलेक्सन गरेर यहाँनिर गएर नो बोर्डर गर्न सक्नुहुन्छ है यसरी।
सर, त्यो कलर चेन्ज गर्ने फेरि भन्नु न।
सर
त्यो कलरको पर्सेन्टेज छ नि सर, त्यो एकपल्ट फेरि भनिदिनु सर। लगाउने तरिका त्यो 50% ब्लू कलर।
कलरको पर्सेन्टेज भनेको चाहिँ यहाँनिर यसरी होभर गर्नुभयो भने थाहा हुन्छ के नाम हो भनेर। जस्तो ब्लू एसेन्ट 1 लाइटर 40% भनेको छ, यतापट्टि यसमा जानुभयो भनेदेखि चाहिँ त्यही ब्लू एसेन्ट 5 लाइटर 40% भन्ने छ कि यो कलरको नाम चाहिँ फरक पर्न सक्छ। यो चाहिँ तपाईँहरूले यहाँ चाहिँ कुन भनेको कुन हुन सक्छ भन्ने कुराहरू चाहिँ याद गर्नु पर्यो।
त्यो थिम कलर लगभग
सर यो हामीलाई लास्टमा
50%
जानेपछि थाहा हुन्छ होला है सर?
दिएछ नि अहिले जुन गरियो नि सर, त्यो मात्रै सिङ्गल दियो भने त हामीले सिङ्गल मात्रै थर्ड प्याराग्राफको बिचमा हामीले त्यो मात्रै गर्दा भयो नि होइन सर? त्यो गराउनु परेन नि बोर्डरहरू।
हजुर, परेन परेन।
सो जस्तै तपाईँले 50% भन्नुभएको छ,
हामीलाई सिङ्गल एउटा मात्रै त्यही पनि त आउनु सक्ने भयो।
हजुर हजुर,
यहाँनिर त 40% आयो हुन्छ। कलर जस्तै 50% भन्नुभएको छ नि त यहाँ हजुरले।
यहाँनिर छ नि त्यो त डार्कर 50% भनेको त यहाँ तल छ नि त्यही।
ए हस्।
के भन्दै हुनुहुन्थ्यो सरले अघि थिम कलर के?
थिम कलर लगभग चाहिँ याद गरियो भने माथिको।
यो याद गर्नुभयो भने हुन्छ।
अनि ओ त्यो माथिको सर, माथिको याद गरियो भने अनि सरस्वती कर्सर तल जाँदा त्यसको त्यसमा
यस्तो सबै याद यो एकदम यो यहाँ माथिको थाहा भयो भने थाहा भइहाल्छ। जस्तो हामीलाई थाहा भइहाल्छ नि, नर्मली ब्लू भन्ने बित्तिकै यो ब्लू छ, यो ब्लू छ होइन, यहाँनिर होभर गर्ने बित्तिकै देखाइदिइहाल्छ एसियन्ट 1 हो कि एसियन्ट 5 हो भनेर।
हजुर।
ग्रिन छ भने ग्रिन, यहाँ ग्रिन एसियन्ट 6 छ, अनि यो येलो भन्ने हो यो, होइन, यो ग्रे भन्ने हो, यो पनि येलो भन्ने हो, यो ओरेन्ज भन्ने हो। अब यो पनि ग्रे हो, होइन, यो पनि त्यही अनुसारको लाइट ग्रे छ, यो ब्ल्याक छ, होइन, यो व्हाइट छ। यसरी हामीले थाहा पाइहाल्छौँ। यसरी होभर गर्नुभयो भने आइहाल्छ क्या नम्बर।
तर एउटा सानो जिज्ञासा, जस्तो मैले वान प्याराग्राफ त्यो यो तलको गरेको छुइनँ, जस्तो फिट्स यो डकुमेन्टसम्म मात्र टाइप गर्न भ्याएँ।
हजुर।
क्वेसन नम्बर इङ्ग्लिसको त्यति टाइप भयो मेरो भनौँ न।
हजुर।
अब त्यसलाई चाहिँ न्यू उसमा थर्डमा चाहिँ कपी गरियो। अब त्यसलाई फोर प्याराग्राफ बनाउन भन्यो, अब त्यसलाई कसरी गर्ने?
कपी पेस्ट, अगाडिको यी प्याराग्राफहरू कपी पेस्ट हानिदिने हो ज्याप्पै।
ए त्यसलाई गर्दै
त्यही सबै कपी गर्ने, कतिवटा चाहिएको छ त्यतिवटा यसरी पेस्ट गरेर बनाइदिने।
पेस्ट गर्दै जाने। ए हस् हस्।
ल हेर्नु है, अब यसमा अर्को एउटा इम्पोर्टेन्ट भनेको यो मजाले प्र्याक्टिस गर्नु है। यो हेर्दाखेरि यति मात्र देख्यो भने यसमा एकदम धेरै कुराहरू छ, तपाईँहरूले मजाले प्र्याक्टिस गरेर यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ भनेर। मैले यहाँ जति कराए पनि त्यही हो, अझै 15 दिन हाम्रो समय छ, 15 दिनसम्म तपाईँहरूले बिर्सिनुहुन्छ यो प्र्याक्टिस गर्नुभयो।
होइन सर, धेरै बुझाउनु भएको सर।
हजुर,
धेरै बुझाउनु भएको सर, धेरै बुझाउनु भएको सर।
यो प्र्याक्टिस गर्नु भएन भने मैले यहाँ जति जे कराए पनि यो हुनेवाला केही पनि छैन।
धेरै।
तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो है। यो प्र्याक्टिस गर्नुभयो भने, मजाले गर्नुभयो भने यो 5मा 5 केही पनि होइन कि, 5मा 5 आउँछ।
सर त्यो
कम्प्युटरमा 5मा 5 ल्याउनु भयो भने एकदमै धेरै,
जागिर खाइहाल्यो नि सर 5 हालेपछि त।
एकदम धेरै।
सर यसैलाई एउटा गरिदिइहालौँ, यो प्याराग्राफकै क्वेसन छ।
हजुर।
किप 1.5 अनि 1.2 inches left and right indent.
सर एउटा क्वेसन सोधिदिनु सर।
ल अब त्योभन्दा अगाडि म दुईटा एउटा इन्डेन्टेसनको कुरा तपाईँहरूलाई बुझाइदिइहाल्छु ल, अनि त्यसपछि हामी अलि डिटेलमा जान्छौँ इन्डेन्टेसनको लागि।
सर, लाइन चाहिँ लाइन र प्याराग्राफ स्पेसिङमा के चाहिँ फरक छ सर?
लाइन स्पेसिङ र प्याराग्राफ स्पेसिङको फरक भनेको, लाइन भनेको एउटा प्याराग्राफमा मल्टिपल लाइन हुन्छ, हामीसँग प्याराग्राफ पनि मल्टिपल हुनसक्छ, लाइनहरू पनि मल्टिपल हुन सक्छन्। तर लाइन स्पेसिङ भनेको एउटा प्याराग्राफमा भएका यी जुन लाइनहरू छन् यिनीहरूलाई बुझ्छौँ हामी। प्याराग्राफ भनेको यो एउटा प्याराग्राफ हो, यो अर्को प्याराग्राफ हो, यसलाई बुझ्छौँ। लाइन स्पेसिङ भनेको यी दुईटा बिचका ग्यापलाई बुझ्ने भयौँ। प्याराग्राफ भनेको यो प्याराग्राफ र यो प्याराग्राफ बिचको ग्यापलाई बुझ्ने भयौँ। दुईटा फरक कुराहरू हो। यदि तपाईँहरूले लाइन स्पेसिङ भनेको ठाउँमा प्याराग्राफ स्पेसिङ राखिदिनु भयो, प्याराग्राफ स्पेसिङ भनेको ठाउँमा लाइन स्पेसिङ राखिदिनु भयो भने त्यो कुरा बिग्रिन्छ। त्यसको डिटेलमा अहिले म भनिदिन्छु। सुरुमा इन्डेन्टेसनको बारेमा कुरा बुझिहाल्नु है त। इन्डेन्टेसन भनेको कस्तो हो भने कुनै पनि प्याराग्राफ लेख्दैछौँ भने प्याराग्राफमा हामीसँग एउटा मार्जिन हुन्छ, मार्जिनभन्दा एक्स्ट्रा हामीले ग्याप पनि दिन मिल्छ। जस्तो कि मार्जिन भनेको मेरो यो राइट साइडमा जति, यो लेफ्ट साइडमा जति ठाउँ छोडिएको छ यति यहाँदेखि यहाँ पेज स्टार्ट यहाँबाट हुन्छ, यहाँदेखि यहाँसम्म मेरो यति भाग छोडिएको छ भने यसलाई मार्जिन भनेर भन्छौँ। तर सधैँभरि यति नै मात्र छोड्न मिल्छ भन्दा जति पनि बनाउन मिल्छ, यति नै मात्र भन्ने हुँदैन, जति पनि बनाउन मिल्छ। सँगसँगै मार्जिन मेरो यहाँ छ, तर मलाई यहाँबाट लेख्नु छैन है, मलाई चाहिँ यहाँनिरबाट मात्र लेख्नुपर्ने छ भने त्यस्तो अवस्थामा हामी यसरी टेक्स्टलाई यतापट्टि पुर्याउँछौँ, यसलाई इन्डेन्टेसन भनेर भन्छ। अरू त यहीँनिर छ नि त। मार्जिन के हुँदो रहेछ, मार्जिन पेजभरि अप्लाई हुँदो रहेछ यसरी होइन। मेरो यो जुन मार्जिन छ यो मार्जिन पेजभरि अप्लाई हुँदो रहेछ, तर त्योभन्दा बाहेक म टेक्स्टलाई पनि मुभ गरेर राइट साइडमा पनि लान मिल्दो रहेछ, राइट साइडबाट मुभ गरेर लेफ्ट साइडमा पनि ल्याउन मिल्दो रहेछ। यसलाई हामी इन्डेन्टेसन भनेर भन्छौँ। यसरी मैले बोकेर यता पुर्याएँ, मार्जिन मेरो त्यति नै छ, तर मेरो टेक्स्ट पनि मुभ भइराखेको छ। मार्जिनभन्दा बाहिर पनि लान मिल्दो रहेछ, मार्जिनभन्दा अझै भित्रसम्म पनि ल्याउन मिल्दो रहेछ। यसलाई हामी इन्डेन्टेसन भनेर भन्छौँ। इन्डेन्टेसन हामीसँग तिन
कसरी भयो सर?
यहाँ अब हेर्नु, अब सुन्नु है, इन्डेन्टेसन तिन खालको हुन्छ। Indentation normally left indent र राइट इन्डेन्ट भन्छौँ। लेफ्ट इन्डेन्ट भनेको यतापट्टिको साइडको, राइट इन्डेन्ट भनेको यतापट्टिको साइडको। मैले राइट इन्डेन्ट यहाँनिर, अब यो माथिपट्टिको यो रुलर आएको छ कि छैन सुरुमा?
के चिया बनाएको थिएँ।
तपाईँहरूको कम्प्युटरमा यदि रुलर आएको छैन, यहाँ माथिपट्टि यसरी यो रुलर देखाएको छैन भने भ्यूमा गएर यो रुलर भन्नेमा टिक लगाउनु।
छैन सर।
भ्यूको यो रुलर भ्यूमा गएर जब रुलरमा टिक लगाउनुहुन्छ, मेरो अहिले रुलर हट्यो, रुलरमा टिक लगाएपछि मेरो रुलर आउँछ। यदि वर्ड्स 2007 प्रयोग गर्दै हुनुहुन्छ भने यहीँनिर रुलरको साइडमा एउटा सानो एउटा यहाँ आइकन जस्तो छ, यसमा क्लिक गर्नुभयो भने रुलर देखिन्छ, यसमा क्लिक गर्नुभयो भने फेरि रुलर हट्छ। सेम प्रोसेस युज गरेर रुलरलाई टुगल गर्न सक्नुहुन्छ, सो गर्ने कि हाइड गर्ने भनेर। अर्को अप्सन भ्यूमा यहाँ रुलर भन्नेमा टिक लगाउने भयो। अब रुलर आयो। रुलर आइसकेपछि यसरी यहाँनिर साइडमा यसरी यो एरो जस्तो साइन पनि छ, हेर्नु यो साइन यो राइटतिर छ, यी यसलाई माउसले क्लिक गरेर मुभ गराउनु पर्यो। अब माउसले क्लिक गर्नु भएन भने यस्तो खालको हुनसक्छ, यी यस्तो खालको कालो साइन आउन सक्छ। त्यही भएर माउस चाहिँ यो माथि होभर गर्ने यसरी।
पुरै तिनटै प्याराग्राफ चल्छ सर, हाम्रो त एउटा मात्रै प्याराग्राफ कसरी गर्छ?
यो त सिलेक्सन गर्नुभयो होला नि त यसरी। मैले त सिलेक्सन नगरी एउटा मात्र प्याराग्राफमा कर्सर राखेको छु नि त, त्यही भएर यदि त्यस्तो सबै जान्छ भने यो मार्जिन मुभ भइरहेछ के। यहाँ हेर्नु, माउसको साइन याद गर्नु है, के भन्नु, माउसको साइन होरिजेन्टल भयो अनि त्यहाँ राइट मार्जिन भनौँ। अब मैले यहाँनिर लगेँ, माउसको साइन चेन्ज भएन तर राइट इन्डेन्ट भनौँ, यसमा क्लिक गरेर यसरी मुभ गर्न सक्छु। यो राइट इन्डेन्ट भयो। त्यही कुरा यतापट्टि साइडमा ल्याएँ भने यहीँ
सर मार्जिन र इन्डेन्टको फरक चाहिँ ठ्याक्कै के हो सर?
मार्जिन भनेको पेजमा ग्याप छोड्ने, इन्डेन्टेसन भनेको हामीले लेखिएको टेक्स्टलाई कहाँनिर राख्ने भन्ने कुराहरूको लागि इन्डेन्टेसन प्रयोग गरिन्छ। मार्जिन सबै पेजभरि, होल पेजभरि युज हुन्छ, इन्डेन्टेसन प्याराग्राफमा युज हुन्छ।
हजुर,
कुरा बुझ्नुभयो?
बुझ्यो सर।
अब मैले मार्जिन राखेँ नि त, मार्जिन त मलाई यो पेजलाई मात्र यतापट्टि लानुपर्ने छ भन्ने हो भने त मैले यहाँबाट यो पेज लेआउटमा मार्जिन चाहिँ म अझै यो युज गर्छु भनेर भन्यो भने त मिलेन नि त। ए मेरो त सबै गयो नि त होइन यतापट्टि। हो, त्योबाट चाहिँ बस्नको लागि हामी इन्डेन्टेसन प्रयोग गर्छौँ क्या। राइट इन्डेन्ट हुँदो रहेछ, एउटा लेफ्ट इन्डेन्ट हुँदो रहेछ। लेफ्ट इन्डेन्ट पनि यहीँ माथिपट्टि यस्तो खालको सिङ्गल छ, यसलाई फर्स्ट लाइन इन्डेन्ट भनेर भन्छ। हेर्नु है, यहाँ यो मात्र छ नि, यसलाई फर्स्ट लाइन इन्डेन्ट भन्छ। यो त बिचमा भएकोलाई युज गर्नुभयो भने ह्याङ्गिङ इन्डेन्ट भन्छ। यो बिचमा भएको मतलब यो बिचको, यो बिचको। अब मेरो यहाँ अहिले मुभ भएन तर यो मुभ हुन्छ। सिङ्गल लाइन इन्डेन्टको ठाउँमा ह्याङ्गिङ इन्डेन्ट प्रयोग गर्न मिल्छ। यसरी हेर्नु, ए यो ह्याङ्गिङ इन्डेन्ट हो। ह्याङ्गिङ इन्डेन्टको मतलब प्याराग्राफको पहिलो लाइनदेखि बाहेक अरू लाइन भनेर बुझ्नु पर्यो। अनि लेफ्ट इन्डेन्ट भनेको चाहिँ पुरै इन्टायर लेफ्ट इन्डेन्ट, यो भनेको left indent. First line indent र ह्याङ्गिङ इन्डेन्ट जुन जुन ठाउँमा छ त्यही त्यही ठाउँबाट मुभ गराउँछ लेफ्ट इन्डेन्टले। यो ह्याङ्गिङ इन्डेन्ट जसले चाहिँ पेजको माथिपट्टि यसरी मुभ गराउँदो रहेछ पेजको लाइनलाई छोडेर अरू बाँकी, यसलाई हामी इन्डेन्टेसन भनेर भन्छौँ। कुरा बुझ्नुभयो? इन्डेन्टेसन यस्तो हुँदो रहेछ।
बुझ्यो सर, बुझ्यो।
ल अब हेर्नु, यो यसको डिटेल छ अझै। यो सानो एरो छ नि, यो सानो एरोमा जानु यहाँ। अब यहाँ भन्नलाई त के भन्छ, लेफ्ट इन्डेन्ट र राइट इन्डेन्टको ठाउँमा आउटसाइड इन्डेन्ट र इनसाइड इन्डेन्ट भन्छ। त्यो आउटसाइड इन्डेन्ट र इनसाइड इन्डेन्ट भनेको चाहिँ नर्मली यहाँनिर हेर्नु, इन्डेन्टेसन भनेको यो हो। यदि मैले यसलाई, हजुर यो यहाँ हेर्नु, यसलाई यहाँनिर छ नि, यसलाई यहाँसम्म राखिदिएँ भने यहाँ प्याराग्राफको यो जुन सानो सानो आइकन छ यसमा क्लिक गर्दाखेरि मेरो लेफ्ट इन्डेन्ट यहाँ 0.5 देखायो।
आउटसाइड भनेको लेफ्ट हो सर?
मतलब मैले यहीँबाट पनि यसलाई मुभ गरेर सारेर ओके गरेँ भने यहाँ पनि बाट पनि सर्दो रहेछ। माउसकै सहायताले सधैँभरि सार्नुपर्छ भन्ने हुँदैन रहेछ। तर क्वेसनमा यति सजिलो नसोध्न सक्छ, लेफ्ट र राइट नभन्न सक्छ, आउटसाइड र इनसाइड भन्न सक्छ। आउटसाइड र इनसाइड भनौँ भने यहाँ लेफ्ट र राइट भनेको छ, त्यसरी गर्न पाइँदैन। यो मिरर इन्डेन्ट एक्टिभ हुनु पर्यो। हेर्नु है, यो मिरर इन्डेन्ट जब म यहाँ टिक लगाउँछु मेरो इनसाइड र आउटसाइड भनेर देखाउँछ। यदि यहाँनिर इनसाइड र आउटसाइड आएको छैन भने तपाईँले त्यही अनुसार काम गर्नुभयो, तर यहाँनिर देखाएन भने त्यो सल्युसन भएन, क्वेसनको सल्युसन कम्प्लिट भएन, आउँदैन।
आउटसाइड र इनसाइड भन्दाखेरि आउटसाइड लेफ्टमा चेन्ज गरेर भएन सर है?
भएन, भएन, त्यसरी मिलेन। लेफ्ट भनेको इनसाइड, राइट भनेको आउटसाइड हुन्छ। तर त्यसरी मैले आउटसाइड भनेको छ, यहीँनिर आएर राइटमा चेन्ज गरिदियो भने मिलेन। यो मिरर इन्डेन्ट एक्टिभ भएको हुनु पर्यो है। यति गरिसकेपछि अनि यो टेक्स्ट चेन्ज भएर इनसाइड र आउटसाइड हुन्छ, अनि मैले त्यही अनुसार चेन्ज गर्न मिल्यो।
त्यसपछि गर्नुभयो भने भयो। अब यहाँ स्पेसल भनेको छ, स्पेसलमा अघि मैले भनेकै कुरा यहाँनिर पनि छ। फर्स्ट लाइन इन्डेन्ट हो कि ह्याङ्गिङ इन्डेन्ट हो। अब मैले फर्स्ट लाइन इन्डेन्टलाई 0.5 गर्नुपर्ने छ। अब क्वेसनमा लेफ्ट इन्डेन्ट 0.5 गर्नु अनि फर्स्ट लाइन इन्डेन्ट 0.5 गर्नु भनेको छ भने हामी के गर्छौँ, यहाँनिरबाट 0.5 गर्छौँ फर्स्ट यो लेफ्ट इन्डेन्टलाई, अनि फर्स्ट लाइन इन्डेन्टलाई पनि 0.5 गर्छौँ। यसो गरेर ओके गरेँ भने मेरो यस्तो हुन्छ है, लेफ्ट इन्डेन्ट 0.5मा बस्यो अनि त्यसमा अरू 0.58 भएर फर्स्ट लाइन इन्डेन्टमा पुग्यो। त्यस्तो कुरो हुँदो रहेछ यहाँनिर। यसरी यहाँ डिटेलमा हेर्नु, ह्याङ्गिङ इन्डेन्ट भनेको त्यो फर्स्ट लाइन इन्डेन्टभन्दा बाहेकको अरू लाइन भयो। यहाँ तलपट्टि एक्जाम्पल पनि दिँदैछ। फर्स्ट लाइन इन्डेन्ट लेफ्टमा बसेको छ र ह्याङ्गिङ इन्डेन्ट चाहिँ अरू एक्स्ट्रा 0.58 भएको छ। अब यहाँ स्पेसिङ भनेको छ, अघिको कुरा यहीँनिर आयो। यो भनेको प्याराग्राफ स्पेसिङ हो, हेर्नु है यहाँ छ नि जुन प्याराग्राफ स्पेसिङ हो, यो भनेको लाइन स्पेसिङ हो। दुईटा प्याराग्राफ स्पेसिङ र लाइन स्पेसिङ दुईटा अलग अलग कुराहरू हुन्, मैले भनेर अघि पनि भनिसकेँ। बिफोर र आफ्टर भन्ने कुरा याद गर्नु पर्यो। बिफोर भनेको प्याराग्राफको माथिपट्टि, आफ्टर भनेको प्याराग्राफको तलपट्टि। यदि क्वेसनमा प्याराग्राफ स्पेसिङ यति मात्र राख्नु भनेर भनेको छ, बिफोर आफ्टर केही पनि भनेको छैन भने आफ्टरमा राखिदिए पुग्यो, बिफोरमा राख्नु पर्दैन।
अल पेज भन्यो भने?
अल पेज भनौँ भने सेलेक्ट अल गर्ने, यसरी
अल पेज 1.2।
सबै सेलेक्ट अल गरेर 1.2 भनेको त नर्मली हाम्रो लाइन स्पेसिङ भन्छ त्यसलाई है।
त्यहीँबाट पनि भयो।
यहाँबाट नम्बर दिएको छ भने मिल्यो। यो चाहिँ लाइन स्पेसिङ हो, प्याराग्राफ स्पेसिङ होइन। यो 1.15 अनि 1.5 2, यो चाहिँ लाइन स्पेसिङ हो है, लाइन स्पेसिङ।
लाइनको सर।
अब प्याराग्राफ स्पेसिङ भनेको चाहिँ यहाँनिर छ, यहाँनिर गएर तपाईँहरूले यहाँबाट मिलाउनु पर्ने हुन्छ बिफोर र आफ्टर।
त्यही त, त्यो
आफ्टर भन्यो भने
हौसिएर लाइनमा गरियो भने त सहित भइने र।
त्यो त बिग्रिगयो नि, मिलेन त्यो त बिग्रियो। यहाँ हेर्नु, मैले यति गरेर ओके गरेँ भने मेरो प्याराग्राफ बिचको ग्यापहरू बढ्यो नि। त्यही कुरा मैले लाइनको बढाएँ भने यस्तो हुन्छ कि, हेर्नु लाइन स्पेसिङ र प्याराग्राफ स्पेसिङ फरक रहेछ भन्ने कुरा यहाँबाट पनि थाहा भयो। ल अब सिङ्गल लाइनलाई सिङ्गल मात्र गर्न मिल्छ भनेर भन्दा होइन, अरू पनि गर्न मिल्छ। यहाँ अप्सन धेरै छ, त्यो मध्ये 1.5 लाइन यो गर्न मिल्यो, डबल पनि गर्न मिल्यो, एटलिस्ट पनि गर्न मिल्यो, यति भनेर एक्ज्याक्टली यति नै गर्ने भनेर भन्न पनि मिल्छ। मल्टिपल, कति मल्टिपल यतिले यो यहाँ
सर यो स्पेसिङ भनेको बिफोर र आफ्टर भनेको प्याराग्राफलाई भनेको, लाइन स्पेसिङ भनेको लाइनको लागि जुन हामीले लेख्छौँ त्यसको लागि भनेको सर।
हो त्यही हो है, झुकिनु भएन है यसमा। स्पेसिङ यो चाहिँ प्याराग्राफको लागि हुन्छ, यतापट्टि लाइनको लागि हुन्छ। यहाँनिरबाट अप्सन छानेर हामीले त्यही अनुसार गर्न सक्छौँ। अब कहिलेकाहीँ क्वेसनमा कस्तो खालको सोधिदिन्छ, set the line spacing multiple 2 भनेर भन्छ। लाइन स्पेसिङ मल्टिपल 2 को मतलब सबै सेलेक्सन गऱ्यौँ, लाइन स्पेसिङ मल्टिपल कति 2, यहाँ 2 यति लेखेर ओके गर्नुभयो भने पुगेको काम, अरू केही गर्नु परेन। यही हुन्छ नि यही।
त्यो त
हजुर
प्याराग्राफमा होइन सर त्यो?
होइन, यो त यस्तो हुन्छ नि त, प्याराग्राफ स्पेसिङ त यो मैले 7 PT भनेर 6 PT भनेर सेलेक्सन गरेको थिएँ। यो चाहिँ कस्तो भयो भने यहाँनिरबाट आएर 2 छानिदिनु।
अक्षरको फन्ट सर जति भए पनि हुन्छ होला नि, कि यति नै हुन्छ भन्ने के हुन्छ सर?
फन्ट साइज,
हजुर।
फन्ट साइज तोकेको छ भने गर्ने हो, नभए 12 इङ्ग्लिसमा 12 टाइम्स न्यु रोमन अथवा क्यालिब्री त्यही छोडिदिए हुन्छ है, अरू केही गर्नु पर्दैन। हेर्नु यहाँ मल्टिपल भनेर मैले 2 छाने भने भयो, यति गर्नुभयो भने हुन्छ है यो चाहिँ। अब
सर, यसमा वर्ड स्पेस भन्ने पनि हुन्छ र?
यसमा वर्ड स्पेस भन्ने मैले भेटेको छैन हो।
सर यो अलिकति बुझेन, यो त तपाईँको लाइन स्पेसिङ भएन र?
लाइन स्पेसिङ त गरेको त मैले, लाइन spacing
अहिले paragraph spacing चाहिँ 1.2 गरौँ त सर।
paragraph spacing 1.2, paragraph spacing 1.2 कहाँबाट गर्न मिल्छ र?
हजुर। मिल्दैन, यहाँ अनि लेखा छ त।
प्याराग्राफ स्पेसिङ होइन होला,
हो, paragraph spacing is 1.2 for all page.
Paragraph त त्यो गर्न मिल्दैन नि 1.2 त।
तपाईँले कसरी कसमा दियो?
लाइन स्पेसिङ गर्न मिल्छ यो प्याराग्राफ स्पेसिङ त 1.2 कसरी गर्न मिल्छ र? 1.2 त त्यो त मिल्दैन हो। 1.2 PT गर्नु
अनि यो लाइन स्पेसिङ गर्न त यहाँ नआई उतैबाट पनि हुँदैन सर?
त्यसको लागि बिफोर र आफ्टर गर्नुपर्छ।
यस्तो हुन्छ, उहाँ यहाँ नआइ गर्नको लागि यहाँ दिएको अप्सन छ भने मिल्यो। अब 1.2 त यहाँ छैन नि त।
हो, त्यहाँबाट त्यो लाइन स्पेसिङ अप्सनबाट हुँदैन?
यहाँनिर यहाँ यो एउटै हो नि त कुरा त।
ए हस् हस्
म यहाँनिर आएँ, यहाँनिर आएर खोलेको पनि यही छ, अनि यहाँनिर आएर खोलेको पनि त्यही हो क्या। अनि यहाँ गएर मैले मल्टिपलमा 1.2 छानिदिएँ भने भयो।
हस्।
अब हेर्नु है, यहाँनिर मेरो इन्चमा छ, कहिलेकाहीँ इन्डेन्टेसन
यो त लाइन स्पेसिङ भयो नि सर।
यहाँनिर लाइन स्पेसिङ। अब इन्डेन्टेसन चाहिँ कहिलेकाहीँ सेन्टिमिटरमा भनिदिन्छ कहिले। यहाँ मेरो इन्च यो डबल इन्भर्टेड कमा जुन देख्नु भएको छ यो चाहिँ मेरो इन्चमा गएको हो, तपाईँहरूकोमा सेन्टिमिटर पनि हुनसक्छ। यहाँनिर जेसुकै होस् हामीसँग त्यसले अर्थ राख्दैन।
सर, त्यो स्पेसलमा चाहिँ त्यसको खास के हो खास
इन्डेन्टेसन सर लेफ्ट र राइट भनेको हाम्रो के हो सर?
लेफ्ट र राइट भनेको यो जुन मार्जिनबाट स्टार्ट भएको छ नि लेख्न, त्यसलाई कति भित्र पुर्याउने कति उयो गर्ने भन्ने कुराहरूको यहाँ एक्जाम्पल हेर्नु न। मार्जिन यतिसम्म छ तर त्योभन्दा अझै भित्र गयो नि त टेक्स्ट, त्यसलाई
सर यो
हजुर सर।
इन्डेन्टेसन भन्ने गरिन्छ।
टप बटम इनसाइड आउटसाइड चेन्ज गर्न भन्यो भने
अनि यो एउटा सर स्पेसिकल।
हजुर, स्पेसल भनेको चाहिँ फर्स्ट लाइन गर्ने कि ह्याङ्गिङ नेट।
हजुर।
फर्स्ट लाइन भनेको इन्डेन्टेसन मैले अझै ठेलेँ तर त्यो मध्ये फर्स्ट लाइन माथि यो पहिलो लाइन अझै भित्र गएको छ, कतिले 0.5ले क्या। अब यो सेन्टिमिटर पनि भन्न सक्छ है, 1 सेन्टिमिटर भन्न सक्छ। यदि सेन्टिमिटर भन्यो भने हजुरहरूले आफैले यसरी लेख्नुपर्छ सिएम भनेर, सेन्टिमिटर। मिलिमिटर भन्यो भने एमएम यसरी लेख्नुपर्छ है। यति गरेर मैले ओके गरेँ भने मेरो यो जति सेलेक्टेड टेक्स्टहरू छ त्यो सेलेक्टेड टेक्स्टहरूमा अप्लाई हुन्छ सेन्टिमिटर। तर मेरो यहाँ इन्चमा देखियो नि, इन्चमा देख्नुको मतलब चाहिँ मेरो मेजरिङ युनिट चाहिँ इन्चमा छ, त्यही भएर सेन्टिमिटर राखे तापनि त्यो सेन्टिमिटर चाहिँ इन्चमा कन्भर्ट भएर बस्यो। यदि मैले यहाँबाट मेरो मेजरिङ युनिट चाहिँ
सर यो
स्पेसिङ बिफोरवाला कहाँ युज हुने भयो?
सर यो।
जस्तो अर्को त तल त सबै तल तल युज हुने भयो, बिफोर भनेको कुन कहाँ युज हुने भयो?
बिफोर भने तोकेको छ भने बिफोर गरिदिने, तोकेको छैन भने चाहिँ आफ्टरमा मात्रै युज गर्ने।
बिफोर कस्तो केसमा हुन्छ? जस्तो एउटा इक्जाम्पल गरिदिनु।
अब बिफोर भनेको चाहिँ बिफोर तोकेको कस्तो हुन्छ भनेदेखि नि, जस्तो add paragraph spacing by 12 PT before second paragraph अथवा एबोभ सेकेन्ड प्याराग्राफ भन्न सक्छ क्या। एबोभ सेकेन्ड प्याराग्राफ भन्यो भने चाहिँ हामीले बिफोरमा गएर यहाँ युज गर्नुपर्छ यसरी है।
सर सेलेक्ट गर्न पर्छ कि पर्दैन यो केसमा?
मल्टिपल भन्यो भने सेलेक्ट गर्नुपर्छ, मल्टिपल भनेन भने कर्सर जुन प्याराग्राफमा भनेको छ त्यही प्याराग्राफमा,
जस्तो एबभ सेकेन्ड प्याराग्राफ भन्यो भने कुनलाई सिलेक्ट गर्ने सर?
सेकेन्ड प्याराग्राफमा कर्सर राख्ने।
कर्सर राखे मात्र भयो।
कर्सर यहाँ प्याराग्राफ ग्रुप छ नि त, त्यही भएर यो जति पनि काम गर्छौ त्यो प्याराग्राफभरिलाई युज हुने भएको हुनाले कर्सर राखे मात्र पुग्यो। सेलेक्सन गर्नुभयो भने पनि त्यही प्याराग्राफ हो, सेलेक्सन गर्नु भएन भने पनि कर्सर जुनमा छ त्यही प्याराग्राफ हो। ल कुरा बुझ्नुभयो?
बुझ्यो।
ल यतिलाई प्र्याक्टिस गर्नु, यसबाट एकदमै धेरै क्वेसन छ सोध्न सक्ने चान्स, यो यसबाट त धेरै सोध्छ तपाईँहरूलाई।
बुझियो। भनेपछि सर यो क्वेसनै गलत भयो त अघि मैले भने।
त्यो त क्वेसनै गलत भयो सर, प्याराग्राफमा त 1.2 राख्नै मिल्दैन।
त्यही त।
सर यो डेस्कटप आइकन।
मैले दिएको क्वेसन हो त्यो।
होइन सर, यो एउटा तपाईँले दिए होइन सर, यो हाम्रो
प्याराग्राफमा 1.2 भन्ने त कसरी राख्न मिल्छ र? 1.2 भन्ने त राख्नै मिल्दैन।
अनिल चन्द भन्ने लेखक हुनुहुन्छ, उहाँको रहेछ बुक सर।
ए सल्युसन छ सर त्यसमा, सल्युसन छ भने त्यही अनुसार गर्दा भयो। र मैले
सोलुसन चाहिँ फेरि छैन।
बुझेअनुसार चाहिँ 1.2 प्याराग्राफमा स्पेस राख्न मिल्दैन। 1.2 भनेको त्यो लाइन स्पेसिङ भन्ने नै हो यो। अब उहाँ के चाहिँ हुनसक्छ भने इन्टायर पेजभरि भन्ने छ नि त, त्यो इन्टायर पेजभरि भन्नुको मतलब कन्ट्रोल ए गरेर हामीले यहाँनिर यसमा गएर चाहिँ मल्टिपलमा 1.2 युज गरिदिन सक्छौँ।
हजुर।
त्यो स्पेसिङ भन्नाले चाहिँ यो युज गर्न भने सकिन्छ।
प्याराग्राफ भनेको सर जस्तो 0.5देखि
त्यसलाई ओके गर्दा अब कस्तो होला?
1 यस्तो 0 1.5 2 यस्तै भयो
त्यसलाई ओके गर्दा त यहाँ सबैमा अप्लाई हुन्छ नि।
हो, यही चाहिँ हो, यही चाहिँ हो सर, यही चाहिँ होला।
नि।
यो त लाइन स्पेसिङ मात्र भएन, एज अ होल प्याराग्राफमै स्पेसिङ हो।
होल प्याराग्राफमा पनि सब भए जति सबै प्याराग्राफमा अप्लाई भयो।
उसले भनेकै त्यही हो, होलमै भने हो।
ल हामी आज यति गर्छौँ है। अब यो क्वेसनहरू जति छ त्यसलाई म फेरि अरू एक्स्ट्रा क्वेसनहरू दुई तिनवटा क्वेसनहरू राखिदिन्छु तपाईँहरूलाई ड्राइभको लिङ्कमा, त्यो लिङ्कबाट एक्सेस
सर, त्यो
सर
गर्नु।
ड्राइभको लिङ्क फेरि पठाइदिनु न।
हजुर
सर, यसको रेकर्डेड भिडियो पठाइदिनु न सर।
सर, ड्राइभको लिङ्क हालिदिनु न।
यो सर लिङ्कमा पठाइदिनु न सर।
ड्राइभको लिङ्क यहाँ च्याटमा थियो हो,
हजुर हजुर।
थियो
कहिले नेट जान्छ सर, कहिले लाइट जान्छ, समस्या भयो क्या।
पख्नु ल। यो ड्राइभको लिङ्क चाहिँ यहाँ छ है।
हजुर।
ल यो यसमा छ, यसबाट हजुरहरूले गर्नु है त।
सर।
सर,
हजुर
सर, त्यो मेरो
यो डेस्कटप आइटम एज फोनमा चाहिँ कसरी सेभ गर्ने सर?
डेस्कटप आइकन,
क्वेसन छ। Change desktop icon as phone भनेर फोनको सिम्बल दिएको छ।
डेस्कटप आइकन भनेको चाहिँ हाम्रो कम्प्युटरको आइकन हो है। डेस्कटप भन्ने बित्तिकै नर्मली हामी कम्प्युटरलाई बुझ्छौँ है। त्यो
This PC भनेको त्यही डेस्कटप भयो नि सर।
सर,
हजुर
त्यो फेरि ऱ्यान्डमली 3 बाई 3 तपाईँको उसको लाइनको प्यासेज ल्याउने कसरी हो सर?
कस्तो भन्नुभयो, कस्तो?
3 बाई 3 लाइनको 3 लाइन अनि 3 प्याराग्राफ भएको प्यासेज चाहिँ ऱ्यान्डमली लिनुहोस् भन्ने थियो कि एउटा क्वेसन।
ए त्यसको लागि त हजुरले यसरी RAND ऱ्यान्ड लेख्ने अनि तिनवटा यसरी सेलेक्सन गर्ने। थ्री लाइन भएको भनेर भनेको छ भने तिनवटा सेन्टेन्स भएको भनेर यसरी भन्न सक्नुहुन्छ यसरी है।
ए हजुर।
अब यो सेन्टेन्स चाहिँ तिनवटा हो।
सर, त्यो नेपाली टाइपिङको बारेमा भनिदिनु न।
हजुर।
नेपालीको बारेमा यस्तो हुन्छ, नेपालीको लागि तपाईँले दुईटा युनिकोड कि त प्रीति युज गर्न सक्नुहुन्छ।
हजुर।
अनि युनिकोडमा पनि हामीसँग हजुर
सर, प्रीतिमा त्यो प्रीतिमा त्यहाँ तल जुन हुन्छ नि ल्याङ्ग्वेज सेटिङ, त्यसमा के राख्ने? नेपाली, नेपाल कि इङ्ग्लिस राख्ने?
ल्याङ्ग्वेज सेटिङमा यसमा यहाँ तलपट्टि यसमा भन्नुभएको, यसमा त प्रीतिमा इङ्ग्लिसै हुन्छ यो। हजुरले यो युनिकोड हो भने नेपाली राख्नु पर्यो।
निकाल।
यो ल्याङ्ग्वेजसँग हामीलाई खासै सरोकार हुँदैन, यसलाई छोडिदिँदा हुन्छ।
हजुर।
यो भनेको चाहिँ कस्तो हो भने नि, नेपालीमा नेपाली भनेको चाहिँ जस्तो हामीले यहाँबाट प्रीति युज गर्यौँ भने अब यहाँ केही लेख्ने हुनुहुन्छ भने
सर, त्यो सब बुलेटहरू फेरि भनिदिनु न, नम्बरिङको सब बुलेटहरू।
हजुर
यो नम्बरिङहरूको सब बुलेट एकपल्ट फेरि भनिदिनु न सर।
नम्बरिङको लागि
यो बराबर भयो इसा बराबर यहाँ पनि जान्छ।
नम्बरिङ भनेको यो यस्तो हुन्छ है। नम्बरिङ चाहिँ अब प्रीति, मैले अहिले प्रीति छानेको हुनाले चाहिँ यो यसमा आयो।
यो बराबर यहाँ
नम्बरिङ भनेको चाहिँ यो यहाँबाट 1 2 3 गरेर गर्न मिल्छ यसरी।
पी जसो पी जसो यहाँ
अनि यसको लाउनु पर्यो भने मल्टिलेभल नम्बरिङको लागि चाहिँ ट्याब र इन्टर प्रेस गर्ने भनेर भनिरहेछु मैले। ट्याब भनेको अगाडि बढ्नको लागि, इन्टर भनेको पछाडि आउनको लागि यसरी।
एमआई।
त्यहाँबाट इन्टर एकैचोटि टाइप थिच्नु सर।
होइन होइन, अलग अलग। ट्याब भनेको एकचोटि गर्नुभयो भने यतापट्टि जान्छ यसरी, इन्टर गर्नुभयो भने यसरी पछाडिपट्टि आउँछ कि।
सर यो अलि सुरु सुरुमा एउटा प्याराग्राफलाई दुईटा कलममा बाँडेर अनि बिचमा लाइन दिइयो नि, त्यो कसरी दियो अलि
हजुर
भनेको सर यो सिधै के अरे
भनिदिँदा मात्र हुन्छ सर,
त्यो भोलिको क्लासमा गरिदिन्छु ल म, भोलिको क्लासमा हामी हेर्छौँ कि यो पेज लेआउटको अप्सन, त्यही भएर।
वर्डहरू टाइप गरेको कपी तल ढल्को चाहिँ।
ए, यो लेआउट पेजमा ट्याबमा छ।
सर हिजो
ल ठिक छ।
सर, त्यो मोडेल सेटहरू न सर, प्र्याक्टिस गर्नलाई।
एउटा क्वेसन दिनुभएको थियो नि सर, अस्ति क्वेसन दिनुभएको थियो नि एउटा हामीलाई। त्यो
एकछिन एकछिन, यहाँ पुरै उयो भयो कि सबैजनाको एकैचोटि भनेर बुझ्दै बुझिएन। मोडल क्वेसन यहाँ ड्राइभको लिङ्कमा छ,
सर हिजो एउटा क्वेसन दिनुभएको थियो नि सर।
हुन्छ सर।
हेर्नु है, यो लिङ्कमा छ मोडल क्वेसन, यसबाट डाउनलोड गर्न मिल्छ।
सर हिजो एउटा क्वेसन दिनुभएको थियो नि, त्यो के हो त्यो ए के प्लस के के थियो नि सर, त्यो उ गर्ने माथि त्यो उ गर्ने सुपर के मेन के भने जस्तो के त्यो
सुपर स्क्रिप्टहरू,
डकुमेन्ट टाइप भने हो सर।
हो, त्यो क्वेसन आज गरिदिनु भएको सर।
सुपर स्क्रिप्टको
होइन,
अघि त्यो एउटा क्वेसन अस्ति एउटा क्वेसन दिनुभएको थियो नि हामीलाई।
त्यहाँ क्वेसन रहेछ सर एउटा।
यो वाला,
हजुर सर, त्यो बेला हजुर।
यो वाला त गरेको हो नि त हामीले, अनि गरेको होइन र?
त्यो होइन सर, यो एउटा छ क्या, end of यो document type as follow भनेर त्यहाँ इक्वेसन छ अलिकति।
त्यो
अर्कोमा चाहिँ छ।
स्क्वायरमा माथि सर टु जाँदैन कि सर? मेरो कसरी हेर्छ सर माथि टु लाने?
सेलेक्सन गरेर त्यो सिफ्ट र ड्यास थिच्नु न, यस्तो हुन्छ नि, ए प्लस बीको स्क्वायर गर्नुपर्ने भयो भने, इक्वल्स टु गर्नुपर्ने भयो भने यो टूलाई सेलेक्सन गर्नु अनि यसमा क्लिक गर्नु न।
एक सेकेन्ड है सर। ए
हेर्नु है, अब यहाँ मेरो मल्टिपल स्क्रिनहरू छ। मल्टिपल स्क्रिनहरूमध्ये मेरो एक्टिभ स्क्रिन चाहिँ यो नोटप्याड छ। अब मैले यहाँ पेस्ट गरेँ भने मेरो नोटप्याड मात्र प्रिन्ट चाहिँ स्क्रिनसट चाहिँ क्याप्चर भयो कि अल्ट्रा प्रिन्ट स्क्रिन गर्दाखेरि।
सर, हामीले जस्तो प्रिन्ट स्क्रिन गर्दाखेरि छुट्टै क्रिएट गरेर डेस्कटपमा फाइल भनेर त्यहाँ पेस्ट गर भन्छ कि त्यही सेटिङमै गर, टाइपिङ सेटिङ, नेपाली टाइपिङ र सेटिङको सेटिङमा गर्ने नै हुन्छ?
भन्दैन, त्यस्तो भन्दैन सर। कोही क्वेसन के सोध्छ भन्ने कुरामा फरक पर्छ। कहिलेकाहीँ इमेज सेभ गर्नु भनेर भनिदिन सक्छ। इमेज सेभ गर्नु भन्यो भने चाहिँ हामीले बनाउनै पर्यो, इमेजै बनाएर राख्नु पर्यो। जस्तो यहीँनिर अस्तिको क्लासमा पनि मैले तपाईँहरूलाई देखाइदिएको थिएँ, त्यो इमेजै बनाएर राख्नुपर्ने कुरा होइन। यहीँनिर मैले यो डेस्कटपको स्क्रिनसट लिनु भनेर भनेको थिएँ नि, यस्तो केसमा चाहिँ इमेजै बनाएर राख्नुपर्छ। होइन भने हामीले यही फाइलभित्र लगेर तलपट्टि हालिदिँदा हुन्छ यसरी। ल आज यति गरौँ है।
हामीले त इमेज
हजुर भन्नु त।
बनाउँदाखेरि त सेभ कसरी गर्ने हो सर?
इमेज बनाउँदाखेरि चाहिँ स्निपिङ टुल भन्ने हुन्छ क्या, त्यो भनेको कस्तो हो भने नि, यहाँ गएर मैले स्निपिङ टुललाई सर्च गर्छु, SNIPPING tool भनेर।
स्न्यापिङ। हजुर सर।
अनि यो स्निपिङ टुलको सहायताबाट मैले क्याप्चर गरेर अनि यसलाई यहाँबाट सेभ गर्नुपर्ने हुन्छ। यसरी स्निपिङ टुल प्रयोग गर्न मिल्छ है, इमेज नै सेभ गर्नु भन्यो भने चाहिँ।
त्यो सेभ गरेर हामीले राख्ने फेरि त्यही आफ्नै फोल्डरमा राख्ने हो?
आफ्नै फोल्डरभित्र, त्योभन्दा बाहिर त कहीँ पनि होइन, आफ्नै फोल्डरभित्र।
डेस्कटपमा राख भन्दैन त्यो फोल्डरभित्र?
होइन, डेस्कटपमा राख भनेर भन्न सक्छ, डेस्कटपमा राख भनेर भन्न सक्छ।
डेस्कटप भएमा पनि आफ्नै फोल्डर छ त्यो।
डेस्कटपमा राख भन्यो भने डेस्कटपमा राख्ने, अनि त्यसको स्क्रिनसट फेरि चाहिन्छ, मैले लु डेस्कटपमा राखेको छु है भनेर।
त्यसको स्क्रिनसट चाहिँ कहाँ राख्ने सर?
त्यसको स्क्रिनसट चाहिँ अब वर्ड, त्यही जुन वर्ड हुन्छ नि, यही वर्डभित्र राखिदिनु भयो हुन्छ, यही वर्डभित्र अथवा यसरी नै इमेज बनाएर यहीँभित्र राखिदिनु भयो भने हुन्छ।
सर, यो पेज गटर भनेको नि इन्डेन्ट हो सर?
ए।
होइन सर, त्यो गटर मार्जिन भन्ने अर्कै हो। गटर मार्जिन भन्छ नर्मली त्यसलाई चाहिँ हामी प्रिन्ट गर्नको लागि छोडिएको एक्स्ट्रा मार्जिन भनेर भन्छौँ। त्यो मार्जिन पेज लेआउट अथवा लेआउटमा मार्जिनमा मोर अप्सन छ, त्यहाँनिर गएर हजुरले गटर मार्जिन एड गर्न सक्नुहुन्छ।